नमस्कार। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र बालाजू बाइपास काठमाडौँद्वारा आयोजित यो 3 महिने अनलाइन जुम प्रविधि मार्फत सञ्चालन गरिएको ज्योतिष प्रशिक्षण, विशेष गरेर फलित ज्योतिषलाई हामीले यसमा महत्त्व दिएका छौँ। त्यसमा हामीले सिद्धान्तका र गणितीय केही पाटोहरू पनि समेटेका छौँ। हामीले ज्योतिष चिना बनाउनेदेखि लिएर ग्रहको ग्रह स्पष्टहरू लगायतका विभिन्न विषयहरूलाई लिँदै हामीले चिनाको फलादेश गर्न सक्ने अवस्थासम्म चाहिँ हामीले यो 3 महिनामा अध्ययन गऱ्यौँ। हामीले अब विगतका धेरै समयदेखि यसरी अनलाइन प्रशिक्षणहरू सञ्चालन गर्दै आएका छौँ। यो अहिलेसम्म आइपुग्दा हामी यो 12औं समूहमा छौँ। हामीले अनलाइन गर्न थालेको, हाम्रा पहिला फिजिकलका क्लासहरू त पहिला अगाडि पनि थिए, तर विशेष गरेर फिजिकल क्लास गर्दा त अनलाइनको त्यति आवश्यकता पर्दैन थियो। तर अब हामीले यो मेसेन्जर ग्रुपहरूको पनि त्यति आवश्यकता पर्दैन थियो। अहिले चाहिँ हामीले मेसेन्जर ग्रुपमा त्यसरी ग्रुपको नम्बरहरू दिँदाखेरि यो 12औं समूहमा हामी परेका छौँ। र यो अवधिमा आइपुग्दा 3 महिनाको अवधि हामीले सायद निकै मात्रामा, एकदम मुस्किलले मात्र एउटा दुईटा दिनहरू हामीले क्लासहरू लिएन होला, नत्र भने हामीले हरेक दिन क्लासहरू लिएका नै छौँ। र त्यसमा पनि अझै हामी कुनै पनि कुराकानी र विषयवस्तुभन्दा बाहिर गएर कुनै पनि दिन त्यति धेरै चर्चा गर्दै गरेनौँ। हामीले हरेक दिन विषयवस्तुमाथि नै चर्चा गर्दै गर्दै गयौँ र अन्तिमसम्म आइपुग्दा यहाँहरूले एउटा फलादेश गर्न सक्ने अवस्थासम्म आइपुग्नुभयो। यो मलाई निकै खुसी लागेको छ। तर अब मैले गर्व गर्नुभन्दा पनि यो 3 महिनासम्मको प्रशिक्षणको उपलब्धि कस्तो रह्यो, यहाँहरूले एकदम सठिक रूपमा आफ्नो परिचय र आफू कहाँ हुनुहुन्छ, होइन, आफू कुन क्षेत्रमा हुनुहुन्छ त्यो सहित आफ्नो परिचयसहित यो 3 महिना प्रशिक्षणको अनुभूति राखिदिनु हुनको लागि मैले सबैभन्दा पहिला यहाँ स्क्रिनमा हाम्रो ध्रुव अधिकारीजीलाई देखेँ। मैले ध्रुवजीलाई अनुरोध गरेँ।
आदरणीय गुरुमा कोटि कोटि नमन, साथै सम्पूर्ण सहपाठी मित्रहरूमा न्यानो अभिवादन। आज हाम्रो 3 महिने ज्योतिष कार्यक्रमको यो समापनको अवसरमा समीक्षात्मक टिप्पणी राख्ने अवसर दिनुभएकोमा सादर आभार प्रकट गर्दछु। र साथै अब यो ज्योतिष पेसाप्रति मलाई आकर्षित हुनुमा चाहिँ म आफूले पेसागत रूपमा म शिक्षक, मैले परिचयको क्रममा अलिकति केही छुट्याएको छु। म बौणेश्वर माविमा चाहिँ नि टिचिङ गर्छु, यो टोखा नगरपालिका 1 मा पर्छ। र म यो ज्योतिष पेसामा किन आकर्षित भएँ भन्दाखेरि मैले आफ्ना केटाकेटीसँग पढाउँदै गर्दाखेरिको अवसरमा केटाकेटी अहिले लगभग 30-32 वर्ष मैले पढाएँ। पढाउँदाखेरि काम नलाग्ने भनेका केटाकेटीहरू कोही इन्सपेक्टर भएका छन्, तल पढाउँदाखेरि माथि गएपछि उनीहरू कोही चाहिँ इन्जिनियर भएका छन्, तल कामै लाग्दैन कि भनेका मान्छेहरू त्यसरी परिवर्तन के कुराले गर्दो रहेछ भन्ने पनि लाग्यो। अर्को कुरो समाजमा वरिपरि हेर्दा कोही मान्छेहरू बसेर खाइरहने उसलाई सबै कुरो पुगिरहे, कोही दुःख गरिरहँदा पनि उसलाई नपुगेका, यस्ता कुराहरू के कुराले हुन्छन् भन्ने कुरो मेरो दिमागमा चाहिँ मानसपटलमा चाहिँ रहिरहेको थियो। त्यसले गर्दाखेरि मलाई यो ग्रहको निश्चित रूपमा केही प्रभाव छ भन्ने कुराले यो हाम्रो चाहिँ नि यो वेदको तेस्रो आँखा पनि भनेर चाहिँ नि ज्योतिषलाई चाहिँ नि भन्ने भएर यो के रहेछ भनेर म आफूलाई चाहिँ अध्ययनमा आकर्षित चाहिँ नि गराएको र म त्यता आकर्षित भएँ। मैले अनलाइनमा थुप्रै हेरेँ, हेर्दै जाँदाखेरि अनि गायत्री ज्योतिष परिवार आएपछि मैले त्यसमा चाहिँ भएर यसमा लागि भएँ। अब यो यस सन्दर्भमा जुन हामीले यो क्लास जुन 3 महिने क्लास समयको उसले साह्रै थोरै, तर हामीले धेरै गहन पाटाहरू चाहिँ एउटा समुद्रै मन्थन गरेको चाहिँ मैले महसुस गरेको छु। र यसमा चाहिँ नि गुरुबाट चाहिँ 3 महिनाको मा जुन खालको सिलेबस अनुसार चाहिँ पढाइ भयो, यो यति धेरै पढिएला जस्तो मलाई चाहिँ लागेको थिएन, तर गुरुले मिलाई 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 टक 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 जाँदाखेरि सबै कुराहरू यो पञ्चाङ्गका विविध पक्षको अध्ययनदेखि लिएर त्यसपछि ग्रह स्पष्ट गर्ने, लग्न, राशि, होरा, देशकाल कुण्डली, नवांश कुण्डली आदि निर्माण गर्ने, भुक्त दशा, भोग्य दशा, दशा, अन्तर्दशाहरूका कुराहरू गर्नेदेखि लिएर त्यसपछि विभिन्न ग्रन्थहरू त्रिकाल जन्म कुण्डली दर्शन, लघु पराशरी, फलदीपिका, लघु जातक, यस्ता अनेक पुस्तक पनि टक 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 मिलाएर जुन गुरुले हामीलाई जुन दिनुभयो, यो अवधिमा साह्रै यो फलदायी रूपमा चाहिँ नि मैले लिएको छु। त्यसको साथसाथै विभिन्न राज ग्रहको दशा प्रभाव र अब शान्तिका उपायहरू के के गर्ने, फलादेश गर्ने तरिकाहरू आदि जस्ता यावत कुराहरू, थुप्रै कुराहरू समेटेर गुरुले जुन यो हामीलाई शिक्षा प्रदान गर्नुभयो, यो यसप्रति चाहिँ म साह्रै आभारी छु। र साथै यो जुन ज्योतिष शिक्षण कार्यक्रम जुन यसरी सञ्चालन गर्नुभएकोमा गुरुप्रति सादर सादर आभार चाहिँ नि प्रकट गर्न चाहन्छु। र अब यो जुन प्रशिक्षण त अब हाम्रो आजदेखि समाप्त भएको छ। प्रशिक्षण पश्चातका समयलाई कसरी अगाडि बढ्ने, हामीले अब कसरी चाहिँ आफूलाई निरन्तरता दिन सक्छौँ, यो कुरामा पनि गुरुले केही कुराहरू चाहिँ दिनुहुनेछ भन्ने मलाई आशा राखेको छु। साथै यस शिक्षणमा अन्य कोर्सहरू, एडभान्स कोर्सहरू पनि सञ्चालन गरी हामीलाई निकट भविष्यमै सँगसँगै जोड्नुभयो भने हाम्रो यो अर्थपूर्ण चाहिँ यो शिक्षणको पनि अर्थपूर्ण भन्ने हुन्छ भन्ने मैले चाहिँ लिएको छु। र साथै यो सिकाइ प्रक्रियाका अवसरमा हाम्रा जो जो साथीहरू सहभागी हुनुभयो, केही त छुट्नुभयो, तर पनि जो जो साथीहरू सहभागी हुनुभयो उहाँ मेरा प्रिय मित्रहरू ले चाहिँ त्यो अवसरमा गुरुसँग सोधखोज र ज्ञान आदान प्रदान गर्ने जुन एउटा अनुपम जीवन्त र अविस्मरणीय प्रेम चाहिँ काम भयो, उहाँहरूलाई पनि म सादर नमन गर्न चाहन्छु। र यो कुरो चाहिँ मेरो मानसपटलमा सदैव ताजा रहिरहनेछ भन्ने राख्छु। यस अन्तर्गत जस्तै Mohan sir, Nripa sir, Laxman sir, Rohit sir, Nirajan sir जुन उहाँहरूले जुन भूमिका खेल्नुभयो त्यसबाट मलाई पनि निकै सहयोग, म लर्निङको पिरियडमा अलि अल्मलिया थिएँ, उहाँहरूले बेला बेलामा दिनुभएको सुझावबाट पनि मैले आफूलाई ट्र्याकमा ल्याएको अनुभव गरेँ। र अत अन्त्यमा गुरुको यो पुण्य कर्मप्रति म साह्रै साह्रै आभारी छु र गुरु र सबै मित्रहरूमा साधुवाद अर्पण गर्दै मेरो भनाइ यति राखेँ गुरु। जय होस् गुरु।
धेरै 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 धन्यवाद ध्रुव अधिकारीजीलाई। यहाँले एउटा 3 महिने प्रशिक्षणको जुन अनुभूति राखिदिनु भयो। यसै गरी मैले अब हाम्रो रतन तिमसिनाजीलाई आफ्नो परिचयसहित यो 3 महिनाको प्रशिक्षण कस्तो रह्यो भन्ने अनुभव राखिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ।
धन्यवाद गुरु। गुरु लगायत सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो नाम रतन तिमसिना, मेरो घर सुनसरी हो, बर्जु गाउँपालिका। म पेसाले चाहिँ एउटा सहकारी कर्मी भन्छु, अब वित्तीय क्षेत्रमा काम गर्छु र यो ज्योतिष पेसाप्रति मलाई पहिलेदेखि नै रुचि, एकदम यो सिक्न चाहने, ज्योतिष हेर्न चाहने। अब हुन त बुवा हजुरबुवाहरूले पनि यो पेसा पहिले गरिरहनु भएको हुनाले पनि अलिअलि गुण त्यताबाट पनि आएको होला र त्यो आएको हुनाले कहाँ सिक्ने कसो गर्ने भनेर चाहिँ मलाई पनि एकदम कौतूहलता उत्सुकता लागिरहेको थियो। अब सर यसै हेर्दै जाँदा फेसबुकमा गुरुको यो देखेर यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रको जुन फेसबुकको लिङ्क देखेँ, त्यसपछि चाहिँ अनि यो क्लास सुरु हुँदै गरेको र पुरानो साथीहरूले क्लास सकिसकेको साथीहरूको अनुभवको जुन भिडियोहरू राख्नु भएको थियो फेसबुकमा, त्यो हेरिसकेपछि सबै हेरिसकेपछि 3 महिना साथीहरूले जुन अनुभव गर्नुभएको थियो वास्तवमा सकिने रहेछ, यसमा गर्दा त निकै उपलब्धि आउने रहेछ भन्ने लागेर मैले पनि गुरुसँग कन्ट्याक्ट गरेर जोइन गरेँ। वास्तवमा हामीले 3 महिनामा जति सोचेका थियौँ, अघि ध्रुव सरले भने जस्तो 3 महिना के चाहिँ सिकिएला र भन्ने जस्तो सुरुमा लाग्दै थियो, तर धेरै कुराहरू गुरुले मिलाएर हामीलाई जुन ज्ञान दिनुभएको छ अब कसरी जाने भन्ने त हाम्रो पाटोको विषय पनि रहला, किनभने गुरुले एउटा बाटो देखाइदिनु भएको छ, अब त्यसलाई हामीले कति निरन्तरता दिन सक्छौँ भन्ने कुरो हो। तर मलाई के लाग्छ भने अबको दिनमा पनि गुरुले चाहिँ हामीलाई अझै पनि बाटो चाहिँ डोर्याउनु पर्ने अझै आवश्यकता पनि देखिरहेको छु, होइन। अब 3 महिना त हामीले सक्यौँ र अझै हामी बिचबिचमा काहीँ अल्मलिएलौँ। र गुरुलाई एउटा आग्रह पनि के भने यसरी हामी जतिजना जुन जुन टिमले चाहिँ अहिलेसम्मको तालिम लिएर यसरी 3 महिना पुरा गर्नुभएको छ, अब महिनामा या 2 महिनामा एकचोटि चाहिँ गुरुले ती सम्पूर्ण साथीहरूलाई हामी जस्तालाई चाहिँ एक दिनको कुनै दिन यो दिन चाहिँ टाइम दिएर ल कुनै जिज्ञासाहरू छ भने त्यस्ता कन्फ्युजनहरू राखेको छ भने यो दिन चाहिँ जोइन हुन सकिन्छ है, हामी समग्र जोइन हौँ एकचोटि, त्यसमा केही कन्फ्युजनहरू छ भने गर्न सकिन्छ भनेर बेला बेलामा हामीलाई त्यस्तो एउटा प्लेटफर्म दिनुभयो भने हामीलाई लागेका जिज्ञासाहरू पनि अब कसलाई सोध्ने त, 3 महिनापछि त हामी टुटिहाल्यौँ, अब गुरुसँग भेट होला नहोला भनेर त्यस्तो टाइम एउटा मिलाइदिनु भयो भने हामी त्यसमा चाहिँ धेरै आभारी हुने थियौँ। र मलाई त लाग्छ अब गुरुले अर्को कुनै खालको फेरि ल्याउनु भयो भने त्यसमा जोडिएर अझै पनि हामी यो त भर्खर एउटा समुद्रमा 2-4 लोटा उठायौँ होला, अझै यो त समुद्र हो ज्योतिषशास्त्र भने, अब हामीले त्यसमा पारै पार पाउँछौँ भन्ने त होइन, तर अझै अगाडि बढ्नलाई चाहिँ गुरुले एउटा फेरि केही ल्याउनुहुन्छ कि भन्ने आश लागेको छ। र अघि भने जस्तै बेला बेलामा गुरुले एउटा यस किसिमको कार्यक्रम ल्याएर चाहिँ ल है पुराना साथीहरूले केही त्यस्तो कन्फ्युजन भयो भने हामी एकचोटि जोड्यौँ भनेर बिचबिचमा त्यस्तो कार्यक्रम ल्याइदिनु भयो भने चाहिँ अझै राम्रो हुने थियो भन्ने गुरुलाई एउटा आग्रह भन्दै अब धेरै सामान्य कुरा पात्रो हेर्नेदेखि लिएर अब हामी पात्रो हेर्न पनि जान्ने थियौँ, तिथि बार नक्षत्रहरू कसरी हेर्ने भन्नेसम्म पनि थाहा नहुँदा कदेखि सुरु गरेर चाहिँ गुरुले यो अवस्थासम्म ल्याउनु भएको छ। धेरै धेरै हामीले त अघि सरले भने जस्तो यतिसम्म हुन्छौँ होला भन्ने सोचेका थिएनौँ। 3 महिना भने कति चाहिँ समय हो र अब हेर्दा हेर्दै 3 महिना बितिसक्यो, तर पनि हामी एउटा फलादेशसम्म गर्न सक्ने भयौँ। अब हामी त कतिजनाले त कपी कलममा नटिपी पनि भन्दैछु भन्नेसम्म साथीहरू हुनुभयो, मैले पनि कतिचोटि त नटिपी पनि भनेकै हो, हेरेर सरसर्ती जसो आउँछ त्यस्तो भन्दै जाँदा त्यतिसम्म भन्ने आँट आएछ भनेपछि अब हामीले यसलाई निरन्तरता दियौँ भने भोलिका दिनमा पक्कै पनि अझै प्रोग्रेस गर्न सकिन्छ भन्ने मलाई लागेको छ। फेरि पनि गुरु लगायत गायत्री ज्योतिष वास्तु परामर्श केन्द्रलाई धेरै धेरै धन्यवाद। भोलिका दिनमा पनि जोडिन पाऊँ यो अवसरहरूको चाहिँ म एकदम आशावादी छु भन्दै मैले दुई शब्द यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद गुरु।
धेरै धेरै धन्यवाद रतनजी, यहाँले जुन यो अनुभव आफ्नो सेयर गर्नुभयो र साथसाथै यहाँले भन्नुभएको कुराले चाहिँ अलिकति जोडिहालेँ मैले। अब त्यस्तो बेला मौकामा जस्तो भेटघाट भन्नुभयो नगर्ने होइन, तर कस्तो हुन्छ भने अब यस्तो कुरा चाहिँ हाम्रो ध्रुवजीहरू जस्तो टिचिङ गर्ने मान्छेहरूलाई विशेष थाहा हुन्छ। अब त्यो कति लड्का विद्यार्थी गए गए, अब विद्यार्थीहरूले सर के हो यो भनेर सोध्न आएको बेला चाहिँ ल ठिक छ, नत्र ल आऊ है म अब तिमीहरूलाई यस्तो गर्छु भनेर चाहिँ त्यो चाहिँ खासै आउँदैन रहेछ होइन। अब योभन्दा माथिल्लो कोर्स आयो भनेदेखि त त्यो तपाईँहरूलाई ग्रुपमा जानकारी आइहाल्छ, ग्रुप हाम्रो हट्दैन होइन। यदि आएन भने पनि त्यस्तो भयो भने तपाईँहरूले चाहिँ बेला बेला गुरु यस्तो एकचोटि बस्न पायो हुन्थ्यो नि, झकझक आउनुहोस् न, त्यस्तो भयो भने छुट्टीको समय पारेर होइन। अनि अब यही समय त नमिल्न सक्छ, यो समय त अरू क्लासहरू प्याक हुन्छ, त्यस्तो कुनै समय अनुकूल मिलाएर हामी सहभागी हौँ, त्यसलाई कुनै ठुलो आपत्ति नै भएन है त। धेरै धेरै धन्यवाद। अब यसै गरी मैले यो 3 महिने प्रशिक्षणको अनुभव र आफ्नो परिचय राखिदिनु हुनको लागि मैले लक्ष्मण खतिवडाजीलाई आग्रह गरेँ। लक्ष्मणजी
नमस्कार सम्पूर्णमा।
नमस्ते।
साथसाथै धन्यवाद पनि गुरु तथा गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र, जसले चाहिँ हामीलाई यो जुम तन्त्रको माध्यमद्वारा ज्योतिषसँग सम्बन्धित धेरै ज्ञानहरू, गणित त्यसै गरी फलित कदेखि ज्ञानसम्मको धेरै ज्ञानहरू दिएर हामीलाई ज्योतिषका धेरै ज्ञानहरू दिएर केही हदसम्म फलादेश गर्न सफल बनाउनु भएकोमा सर्वप्रथम यहाँ लगायत यहाँको परामर्श केन्द्रलाई मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो सामूहिक तर्फबाट पनि हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। मेरो जन्मभूमि दोलखा, मेरो कर्मभूमि उपत्यका। विभिन्न पेसामा आबद्ध हुँदै शिक्षण, पत्रकारिता, सरकारी सेवामा आबद्ध हुँदै हाल म पेसाले बिमाकर्मी हुँ र मेरो जीवनमा पनि यो विभिन्न पेसामा आबद्ध हुँदै गर्दाखेरि धेरै जिज्ञासाहरू आएका थिए। यसरी पेसा परिवर्तन गर्दा कुनै पेसामा सफल भयो, कुनैमा थोरै सफल भयो, यो आधारमा चाहिँ के रहेछ त हामीलाई हाम्रा पुर्खाहरूले प्रयोग गरेको अथवा अध्ययनद्वारा प्राप्त गरेको यो ज्योतिषीय जुन गणित छ यसको आधारमा, ग्रहहरूको आधारमा हाम्रो जीवनलाई कति प्रभाव पार्छ भन्ने कुरा मलाई सिक्ने अत्यन्त इच्छा थियो र यही क्रममा म यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रसँग ठोकिन पुगेँ र जुम तन्त्रको माध्यमद्वारा मैले तथा म लगायत सम्पूर्ण साथीहरूले गणितका धेरै पाठहरू सामान्य पात्रो हेर्नेदेखि लिएर फलादेश गर्ने सम्मका धेरै कुराहरू गुरुले र गायत्री ज्योतिष परिवारले हामीलाई ज्ञान दिनुभयो, सिकाउनु भयो, त्यसमा हामी धेरै नै ऋणी छौँ। र यसरी गुरुले सहज तरिकाले विभिन्न दृष्टान्तहरू प्रस्तुत गर्दै विभिन्न विद्यालय र महाविद्यालयहरूमा अध्ययन गराउने विषयहरूलाई आधार बनाएर हामीलाई सुरुवातदेखि नर्सरी कक्षादेखि केही कक्षाहरूसम्म हामी पुगिसकेका छौँ र यो 3 महिनाको छोटो अवधिमा धेरै ज्ञान दिनुभएको यसको लागि पनि म गुरु तथा गायत्री परिवारलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि गुरु लगायत गायत्री ज्योतिष परिवार केन्द्रले यस्ता ज्योतिषका कक्षाहरू, योभन्दा उच्च स्तरका कक्षाहरू पनि हामीलाई प्रदान गर्ने नै छ भन्ने आशा पनि गर्न चाहन्छु। र यस्ता कार्यहरू गर्दाखेरि जस्तो हामीलाई केही पनि ज्ञान थिएन ज्योतिषसँग सम्बन्धित, आज हामी केही हदसम्म बजारमा धेरै प्रकारका ज्योतिषहरू हुनुहुन्छ। ती ज्योतिषहरूबाट कति व्यक्तिहरू ठगिनु पनि भएको छ र कतिपय व्यक्तिहरूलाई चाहिँ ज्योतिष भन्ने बित्तिकै ठग भनेर पनि प्रस्तुत भइरहेको अथवा बुझिरहनु भएको अवस्थामा ज्योतिष भनेको त साँच्चै हाम्रो एउटा हिसाबले भाग्य निर्माण गर्ने आधार रहेछ भन्ने कुरा हामीले यो प्लेटफर्म मार्फत, यो जुम तर्फ मार्फत 3 महिनाको अवधिमा हामीले सिकेर जान्यौँ। र यो केही न केही रहेछ, हाम्रा ऋषिमुनिहरूले खोज अनुसन्धान गरेर रिसर्च गरेर प्राप्त गरेको जुन आधार थियो, अहिले विज्ञानले कतिपय पुष्टि गरिसकेको पनि छ, नगरेको भए पनि हाम्रा ऋषिमुनिहरूले प्राप्त गरेको आधारलाई आधार बनाएर हाम्रो जीवनमा त्यसले कति प्रभाव पार्छ भन्नेसम्मको कुराहरू गुरुले अत्यन्त मेहनतद्वारा अत्यन्त सहज तरिकाले हामीलाई सिकाउनु भएको छ। र यस्ता कक्षाहरू आगामी दिनहरूमा पनि हुँदै जानेछ भन्ने विश्वास गर्दै, आशा गर्दै र अन्य साथीहरूलाई पनि, नयाँ साथीहरूलाई पनि ज्योतिषसँग सम्बन्धित केही ज्ञान सिक्दाखेरि हामी विभिन्न ठाउँबाट आफै ठगिनुबाट बच्न पनि सक्छौँ र हामीले हाम्रो व्यक्तिगत आफ्नो बारेमा र आफ्नो परिवारको बारेमा पनि उसको कुन क्षेत्रमा सफल हुन्छ, के गर्दा राम्रो हुन्छ, के रहेछ भनेर बुझ्न सक्छौँ। यसमा अन्य साथीहरूलाई पनि म सहभागी हुन, जोडिन आह्वान गर्दै मेरो विचार यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद लक्ष्मणजीलाई, यहाँले 3 महिने प्रशिक्षणको आफ्नो अनुभूति राखिदिनु भयो। त्यसै गरी अब मैले हाम्रो सौरभ श्रेष्ठजीलाई, सौरभजी आफ्नो परिचयसहित 3 महिनाको अनुभव राखिदिनु होला।
नमस्कार सबैजनालाई।
सौरभजी तपाईँको आवाज अलि सानो आयो, स्पष्ट सुन्न सकिएन।
अब अलिक ठुलो आयो गुरु।
अहिले आयो।
नमस्कार, मेरो गुरु लगायत अरू मेरा अरू सहपाठी भनौँ न, सँगै सिक्ने साथीहरू लगायतलाई सबैलाई नमस्कार। अब यो आज हामी यो 3 महिने प्रशिक्षणको लास्ट दिन,
सौरभजी तपाईँको फेरि साउन्ड सानो आयो।
यो 3 महिने प्रशिक्षण हामी आज लास्ट दिन यो छौँ। यसमा चाहिँ केही अब लागेको कुरा भन्न पाउँदा म अलिक खुसी नै छु। म चाहिँ मेरो नाम चाहिँ सौरभ श्रेष्ठ, म मेरो घर गोर्खा हो। अनि म चाहिँ अहिले यहाँ काठमाडौँ नै बस्छु, कालीमाटी बस्छु। अनि म चाहिँ पेसाले चाहिँ निजामती सेवामा कार्यरत छु, बानेश्वरमा हो छ अफिस। अनि म चाहिँ अब मलाई यो ज्योतिषमा अलिकति रुचि बढेको चाहिँ यो 4-5 वर्ष अगाडिदेखि नै हो। कहिले कहिले फुर्सद हुँदाखेरि चाहिँ अनि यसो गुगलहरू हेर्ने, त्यसबाट चाहिँ किताबहरू पढ्ने त्यस्तो गर्थेँ। अनि त्यो मलाई रुचि बढेको चाहिँ कस्तो भने अब कहिले कहिले यो हाम्रो एफएमहरूमा यस्तो के अरे टिभीहरूमा चाहिँ ज्योतिषको कार्यक्रम आउँथ्यो नि, त्यस बेला अब यस्तो यस्तो उस्तो अब
सौरभजी तपाईँको किन होला बेला बेलामा साउन्ड हराउँछ, बेला बेलामा स्पष्ट आउँछ?
नेटको प्रब्लमले हो कि मैले राखेर अहिले छ गुरु,
त्यस्तै शून्य छ होइन? के छ अरूको? मेरोमा मात्र यस्तो त होइन,
थोरै डिस्टर्ब भइरहेको छ गुरु।
क्लियर कम।
डिस्टर्ब थोरै आयो।
डिभाइसलाई अलि नजिक राख्नुभयो भने आउँथ्यो कि के कता?
नजिकै राखेको छु, एकदम नजिकै राखेको छु, पहिले जतिकै बोल्ने गरेर। अहिले आइरहेको छ।
अहिले आयो, बेला बेला हराउँछ कि पछि गरौँ?
एकछिन अर्को एकछिन पछि गरौँ त गुरु।
ल सरोजीको अहिले पछि गरौँ। मैले अलिकति प्राविधिक समस्याले गर्दाखेरि सरोजीलाई पछि सारेँ। चक्रपाणी सिग्देलज्यूलाई यहाँ देखेँ। चक्रपाणीजी आफ्नो परिचय सहित तपाईँले यो 3 महिनाको अनुभूति राखिदिनुहोस्।
नमस्कार गुरुलाई र सबै साथीहरूलाई पनि हार्दिक नमस्कार। 3 महिनासम्म हाम्रो ज्योतिष विज्ञानको बारेमा धेरै जानकारी लिने मौका पाइयो। हुन त मैले अलि सुरुमा परिचय दिनु बिर्सेछु है। म चक्रपाणी सिग्देल, मेरो घर चाहिँ मेलम्ची सिन्धुपाल्चोक हो। हाल म माकलबारी काठमाडौँमा बस्छु। पेसाले चाहिँ म निर्माण क्षेत्रसँग, निर्माण सामग्री क्षेत्रसँग त्यतातिर आबद्ध छु। निर्माण मजदुर भन्न रुचाउँछु आफूलाई। यो जीवनको यो 40-42 वर्षसम्म आउँदाखेरि अनेक अब चाहिँ नि सुख होला कि, यसो गरे सुख होला कि भनेर सिन्धुपाल्चोकदेखि काठमाडौँसम्म ठाउँ ठाउँमा भौतारिँदै हिँड्दा अनेक गर्दाखेरि केही गर्दा पनि कहिल्यै सुख आउँदैन, सुख अलिअलि आउँछ, अरूलाई आएको जति आफूलाई देखिँदैन, दुखी देखिँदैन। त्यसपछि उस कहाँ चिना हेराउनु गयो, उस कहाँ चाहिँ नि हात हेराउनु गयो, सबैतिर हेराउँदा हेराउँदा 20-50 हजार त मेरो फिसै गइसकेछ। के रहेछ यो? अनि एउटाले एक थोक भन्छ, अर्कोले अर्को थोक भन्छ, ऊ चाहिँ नि यो के रहेछ यो, अनि हो कि होइन जस्तो लाग्छ, अनि केही न केही त हो जस्तो लाग्छ फेरि। त्यसपछि अब यो दुविधा दुविधा भइरहेको थियो। त्यसै बिचमा यो हाम्रो गायत्री ज्योतिष परामर्श केन्द्रले चाहिँ यो अफर अप्सन लिएर आयो कि सर्वसाधारण हामी जस्तो मान्छेले आफ्नो काम गर्दै पार्ट टाइममा चाहिँ नि यसरी ज्योतिष विज्ञानको बारेमा प्रशिक्षण लिन पाइने भन्ने मौका पाएपछि मैले जुन दिन चाहिँ त्यो विज्ञापन देखेँ त्यही दिन म भर्ना भइहालेर त्यही दिन बेलुकाबाट म क्लास जोइन गरिहालेँ। By the way class join गर्दा अलि मङ्सिरमा अलि थिएँ, पछि पछि अलि टाइम पनि दिन सकिनँ। त्यसले गर्दाखेरि साथीहरूले जसरी पटापटी तपाईँ चाहिँ यस्तो हुनुहुन्छ भन्ने चाहिँ मैले अलि फलादेश गर्न नसके पनि अझ फेरि हामीलाई एउटा प्रविधिको प्रयोगले जुन एउटा सुविधा पनि भएको छ, हामीले 3 महिना पढेका कुराहरू सबै गुरुले रेकर्डिङ गरेर भिडियो बनाएर हाम्रो ग्रुप च्याटमा हालिदिइसकेको छ। यो ग्रुप च्याटबाट जुन विषय जहिलेको बुझिएन अथवा पुरै म डे 1 देखिको फेरि यो 3 महिनाको पुरै म फेरि पढ्छु भन्दा हामी त्यो भिडियो हेर्दै फेरि आफूलाई प्र्याक्टिस गरेर अब्बल बनाउन सकिन्छ। र यो बिचमा मैले एउटा महत्त्वपूर्ण अनुभव चाहिँ के गरेँ भन्दा साथीहरूलाई अलि झट्ट सुन्दाखेरि नौलो पनि लाग्न सक्छ। यो बुद्धले बुद्धत्व प्राप्त गरे जस्तो ज्ञान मलाई चाहिँ यो जीवनमा मैले भने नि सबैतिर भौतारिँदै हिँड्दै गर्दा आफूभन्दा अरू सुखी मान्छेहरू मात्र देख्ने, आफूलाई दुखी मात्र देख्ने, कसरी चाहिँ आफू पनि सुखी होइएला, अथवा बेला बेलामा मान्छेहरूले गर्ने व्यवहार, कसैले कारोबार गर्दाखेरि चाहिँ मतलब पैसा खाइदिने, कसैले चाहिँ नि के भन्छ विश्वास गरेको मान्छेले चाहिँ नतिर्दिने, यो सबै के हो भन्ने दुनियाँमा हामी चाहिँ धेरै जस्तो म 365 दिनमा 65 दिन बाहेक लगभग 300 दिन चाहिँ दुखी नै हुन्थेँ कि त्यो दुखी नै हुन्थेँ। त्यसले गर्दाखेरि चाहिँ यो के हो भने अहिले 3 महिने प्रशिक्षण पछि चाहिँ अध्ययनपछि यस्तो कुरा थाहा भयो कि यो विज्ञानले नै, ज्योतिष विज्ञानले अलरेडी भनेको रहेछ कि मतलब जो मान्छे जस्तो छ आज तपाईँ जस्तो देखिरहनु भएको छ, चाहे त्यो धनी अथवा तपाईँभन्दा धनी अथवा गरिबको हिसाबले, छुच्चो तथा जाति हिसाबले, मतलब अनुहारको हिसाबले, राम्रो हिसाबले, नराम्रो हिसाबले, बोलीको रुखोको हिसाबले, नम्र हिसाबले, अथवा तपाईँलाई गर्ने मायाको हिसाबले, मतलब व्यवस्थाको हिसाबले, इच एन्ड एभ्री कुरा तपाईँको जो मान्छे जस्तो छ त्यो त्यस्तै हुने कुरा ऊ जन्मिने बेलामा अलरेडी त्यो सेट भइसकेको थियो। त्यो ग्रहको प्रभाव उसलाई हाम्रो सौर्यमण्डलमा जुन जुन ग्रह जहाँ जहाँ जुन अवस्थामा जसरी दृष्टि दिइरहेको थियो त्यो बेलामा उसको जन्म भयो भनेपछि ऊ त्योभन्दा बाहेक हुनै सक्दैन। केही न केही कुरा उसले राम्रो कुरा सुनेर, आफूभन्दा मान्यजनबाट सुनेर सङ्गतले 5% 10% फरक पार्ला, तर 90% चाहिँ ऊ कस्तो हुने भन्ने कुरा अलरेडी फिक्स छ। भनेपछि ऊ जस्तो हुने उसले त्यस्तै व्यवहार गर्यो, किन तिमी दुखी हुन्छौ? ऊ चाहिँ उसको धनी हुने, उसले केही नगरे पनि उसको चाहिँ के भन्छ आर्थिक रूपले सम्पन्न हुने, घर गाडी मोटर अनि समाजमा राजनीतिक प्रतिष्ठा सम्मान प्राप्त गर्ने उसको जन्मिनाको साइतमै उसको अलरेडी सेट भइसकेको छ, उसले पाइरहेछ। तिमी केही गर्दा नि पाउँदैनौ, एक नासे तिमीलाई दुःख मात्र गर्नु परिरहेछ भनेपछि त्यो पनि सेटै छ। त्यही भएर इच एन्ड एभ्री कुरा जे पनि कुराको त्यो अलरेडी सेट हुँदो रहेछ।
त्यही भएर हामीले अब केहीमा दुःखमा पर्दैन, हामीले चाहिँ पिर मान्ने केही पनि छैन। भगवान कृष्णले गीतामा भने जस्तो के भन्छ, यो चाहिँ किन व्यर्थै चिन्ता गर्छौ, के लिएर आएको थियो र के लिएर जाने हो र तिम्रो के हराएको थियो र भने जस्तो हामीले केही चिन्ता लिनु पर्दैन। आफ्नो समय 2 दिन बाँचुन्जेलसम्म आनन्दले हाँसेर बाँच्ने। जसले तपाईँले कसैले नराम्रो व्यवहार गर्छ भने त्यसको बदलामा तपाईँ फेरि उसलाई नराम्रो व्यवहार गर्न जानु पर्दैन। ऊ नराम्रो व्यवहार गर्ने खालको ऊ चाहिँ के भन्छ तपाईँको राशिसँग अथवा तपाईँ जस्तो मान्छेसँग ऊ मिल्न नसक्ने खालको ऊ अलरेडी हुन्छ भने त्यो सेट थियो, त्यो त्यही अनुसार भइरहेको हुन्छ। त्यसकारण तपाईँले केही चिन्ता मान्नु पर्दैन। मतलब आफूले के भन्छ र सबैको लागि सर्वे भवन्तु सुखिना भनेर सबैको लागि राम्रो होस् भन्ने। अनि बेला बेलामा अब ज्योतिषबाट आफ्नो चिना हेर्न जानिएको छ, कुनै खराब दशा चलिरहेछ भनेदेखि अनि ती ग्रहहरू चाहिँ खराब स्थानमा बसिरहेछन् भने अलिअलि आश गरिरहेका हुन्छन्, तिनीहरूलाई उनीहरूलाई अरू केही धेरै आश गर्दैनन्, त्यही जप गर्दै हुन्छ। प्रत्येक ग्रहको चाहिँ के भन्छ मन्त्र हुन्छ, त्यही मन्त्र अनुसार उहाँलाई मन्त्रको चाहिँ मतलब जप गरिदिने, अलिअलि केही पूजा गरेर खाना दिएपछि उहाँहरूले चाहिँ मतलब दिने नकारात्मक फलमा अलिकति कम्ती हुन्छ। तर तपाईँले चाहिँ केही न केही त्यो ग्रहको त्यो सेट भए अनुसारको केही न केही त भोग्नै परिहाल्छ भन्ने कुरा मैले बुझेँ। र त्यसपछि मलाई अहिले पछिल्लो चरणमा आनन्द लाग्न थालेको छ। यो अब जे व्यवहार गरे पनि अनि जहाँ कोही धनी देखे, गरिब देखे, दुखी देखे, ऊ देखे यो यसको यस्तै सेट भएको थियो, यो यस्तै भन्ने किसिमले मलाई आनन्द लाग्छ। र यसमा चाहिँ अब सामान्य यो एउटा पात्रो चाहिँ नि हाम्रो बुवा हजुरबुवाले खल्तीमा हालेर हिँडेको यसो देख्थ्यो, ए यो चाहिँ नि के भन्छ खल्तीबाट झिक्यो पल्टाइहाल्ने, के ठुलो कुरा होला र भनेको यो त संसार रहेछ यहाँ। यो पात्रो मात्र एउटा राम्ररी तपाईँ हेर्न जान्नुभयो भने यसमा नलेखेको कुरा नजानेको कुरा केही छैन। यो चाहिँ नि यो बुढापाकाले अर्थ पढ्न नजानेको, इङ्ग्लिस पढ्न नजानेकोले मात्र पढ्ने होइन, हाम्रो लागि चाहिँ एकदम जीवन उपयोगी रहेछ यो पञ्चाङ्ग भन्ने कुरा। र यो हामीले हेर्न जानियो र कुण्डली बनाउन जानियो अनि कुण्डलीको विश्लेषण गर्न पनि जानियो। यो चाहिँ नि मतलब धेरै खुसी लागेको छ। अब हामी चाहिँ मेरो आजभन्दा अगाडि 20-50 हजार यो ज्योतिषलाई हेराउँदा हेराउँदा खर्च भएको थियो भने अबदेखि म आफ्नो कुण्डली, आफ्नो परिवारको सबैको कुण्डली आफै बनाउन सक्छु। भलै म फटाफट 5 मिनटमा चाहिँ धेरै कुरा भन्न नसकुला, तर चाहिँ के कुन ग्रह कहाँ बस्दा त्यसले कस्तो शुभ अथवा अशुभ फल दिन्छ भन्ने कुरा चाहिँ मैले धेरै कुरा जानिसकेको छु। र यो अवसरका लागि म चाहिँ नि गायत्री ज्योतिष परामर्श केन्द्र र हाम्रो बलराम खकुरेल गुरुलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र हार्दिक नमन गर्न चाहन्छु। साथै मेरो साथीभाइहरू जो सँगै मेरो क्लासमेट हुनुभयो, प्रत्यक्ष रूपमा चाहिँ मतलब देख्न पाएको छैन, भेट्न पाएको छैन, कतिखेर भेटौँ जस्तो भइरहेछ। ऊ चाहिँ म आतुर छु, हाम्रो यो मित्रता कायम रहोस्। हामी क्लासमेटको रूपमा मैले बाई the way Mohan sir एकजनालाई मात्र मैले भेट्न पाएको छु। उहाँले मलाई म अलि धेरै टाइम दिन सकिनँ, पढाइमा अलिक पछाडि परेँ भनेर उहाँले मलाई 3वटा एकदम राम्रो राम्रो किताबहरू उहाँले मलाई गिफ्ट गर्नुभयो। त्यसको लागि म यहाँ मोहन सरप्रति पनि धेरै धेरै म सार्वजनिक रूपमा नै म आभारी व्यक्त गर्न चाहन्छु। र भोलिका दिनहरूमा पनि हामी साथीभाइ चाहिँ हातेमालो गर्दै एकले अर्कालाई नजानेका कुराहरू सिकाउँदै अनि हाम्रो ग्रुप भाइबर बनाएको छ, ग्रुप भाइबरमा पनि त्यहाँ औपचारिक अनौपचारिक रूपमा पनि हामी प्रस्तुत भएर हाम्रा कुराहरू राख्न सक्छौँ। यसमा सबैजना जोडिएर अनि हामी चाहिँ यो काल पर्खिने काम चाहिँ 2 दिन बाँचुन्जेल आनन्दले बाँचौँ भन्ने चाहिँ मेरो अनुरोध गर्दै म बिदा हुन चाहेँ। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद चक्रपाणीजीलाई, धेरै धेरै धन्यवाद, अत्यन्त सुन्दर ढङ्गले राखिदिनु भएको कुरा। अब यसै गरी मैले हाम्रो मोहन प्रसाद घिमिरेज्यूलाई अनुरोध गरेँ। मोहन प्रसादज्यू, यहाँले आफ्नो परिचयसहित 3 महिनाको अनुभूति राखिदिनुहोस्।
गुरु नमस्कार, प्रणाम, साथै शिक्षार्थी सहकर्मी मित्रहरूप्रति पनि नमस्कार।
नमस्कार।
अब म मोहन प्रसाद घिमिरे, जन्म भोजपुर, झापा, इटहरी, सुनसरी हुँदै आज।
अनुहार देख्न पाइएन,
हजुर,
अनुहार देख्न पाइएन।
हुन्थ्यो कि गुरु?
ए मेरो अफ छ र लडेछ मोबाइल।
हस्,
देखियो गुरु? देखिया छु।
अहिले देखिनु भएको छ।
देखिनु भएको छ, देख्नु भएको छ, चस्मा लगाउनु रहेछ।
अब मेरो त भन्नु कुरा केही पनि छैन। म अब मेरो परिचयको लागि चाहिँ म मोहन प्रसाद घिमिरे, भोजपुर जिल्लाको जराटार गाउँ पञ्चायतमा जन्म भएर बाल्य अवस्था लगभग त्यतैतिर बिताइयो। पढाइको क्षेत्र अस्ति पनि अलिअलि भनियो, अलिक कम्ती भयो। भोजपुर जराटार गुरुलाई थाहा पनि रहेछ। त्यहाँबाट हामी पढ्न चरमी स्कुल जानु पर्थ्यो।
अब बच्चाको त बाख्रे कुदाइमा पनि 4 घन्टा जान लाग्थ्यो, आउन 4 घन्टा। अब पढ्ने कति बेला त्यस्तो तरिकाले पनि अलिअलि माथि 10 क्लाससम्म त पढियो। त्यस्तै त्यस्तै भयो। पछि पल्टनमा गएर नि अलिअलि पढियो। शिक्षा भनेको त्यस्तै छ, आर्मीतिर जागिर खाइयो। अब मेरो चाहिँ अब अलिकति परिस्थिति अनुसारको नेचर बन्न जान्छ। तर म गुरुबाट सबभन्दा धेरै कुरो चाहिँ प्रभावित केमा छु भने यो 3 महिनाको अवधिमा गुरुको सधैँ एकै नाच पाएँ, एकरूपता पाएँ, रिस कहिले देखिनँ मैले। एउटा त्यो गीतामा चाहिँ नि भगवत गीतामा सत्व रज र तम गुणहरू मान्छेको चाहिँ नि व्याख्या गरिएको छ कृष्ण भगवानबाट। त्यो सत्व चाहिँ छ कि गुरुमा जस्तो मैले पाएँ। यसमा धेरै म खुसी छु र म पनि सोही अनुसार चाहिँ नि गुरुको चाहिँ नि मार्ग पछ्याउने कोसिस पनि गर्नेछु। अरू अब गुरुका क्षेत्रहरू, गुरुले हामीलाई दिनुभएको शिक्षाहरू हामीले जे जति लिन सक्यौँ, धेरै थोरै जति लिए पनि हामी जिन्दगीको अन्तिम अवस्थासम्म गुरुले दिनुभएको शिक्षा अवश्य पनि चाहिँ नि हामी कसै न कसैमाथि सदुपयोग गर्ने प्रयास गर्नेछौँ। अथाह शिक्षा दिनुभएको छ, कति समय अनुकूल थियो होला, कति थिएन होला, त्यस्तो अवस्थामा पनि हामीलाई दिनुभएको छ एकै नाच तरिकाबाट। यी सबै कुराहरू चाहिँ नि एकदमै म चाहिँ कृतज्ञता खुसी व्यक्त गर्छु र अलिअलि सुझाव पनि मलाई दिन मन लागेका कुराहरू भन्न चाहन्छु, अन्यथा नमानिदिनु होला। सबैभन्दा पहिला यी हाम्रा पनि यो नेपालीमा पनि हुन त यो इन्डियातिरै भारततिरै चाहिँ नि नेपालीमा उल्था भएका पुस्तकहरू होलान्। यो के बृहत भृङ्गु संहिता अनि तपाईँको बृहत ज्योतिष सार भन्ने यिनीहरू पुस्तकहरू राम्रो पुस्तकहरू होलान् जस्तो लाग्छ। यस्ता पुस्तकहरूबाट पनि पढाइ गर्न र महत्त्वपूर्ण कुराहरूलाई एउटा टिपट गरेर सानो नोट बनाएर समय मिल्दाखेरिको अवस्थामा, अब त सधैँ त समय नहोला, गुरु अलिक व्यस्त पनि हुनुहुन्छ जस्तो लाग्छ, त्यो समयमा यसो नोट गरेर त्यो नोटबाट अलिक छोटो तरिकाले, किनभने हामीले त्यो एउटा लास्टमा पढेको के पुस्तक के अरे के पो थियो बिर्सी पो त, ए लघु पराशरी, यो पुस्तकमा अब एउटा कुरा पढ्दै गयो भएपछि त्यहाँ कता कता केही कुराहरू काटेको पनि अब यसले गर्दाखेरि अलिकति शिक्षार्थीहरू अल्मलिने अवस्थाहरू आउन सक्छ होला जस्तो पनि लाग्यो मलाई। त्यसले गर्दा एउटा सानो नोटिस बनाएर गर्न सकियो भने उपयुक्त हुन्छ होला। र अब यो दशा अन्तर्दशाहरू भए अनि यो एउटै हेर्ने चाहिँ यो के अरे के कुण्डली भन्छ, एउटा सूर्य कुण्ड, सूर्य चन्द्र र लग्न कुण्डली एकै ठाउँमा सुदर्शन चक्र कि के भन्छन् हो, त्यस्तोहरू पनि यसो देखाउन पाएदेखि शिक्षार्थीलाई बुझ्न र एकैचोटि हेर्न यो पनि हुँदो रहेछ है भन्ने कुरा चाहिँ कोरा मान्छेलाई हुन्थ्यो होला जस्तो पनि लाग्यो। अब यो मेरो सुझाव मात्रै हो, गुरुलाई यही हुनुपर्छ भन्ने चाहिँ होइन, अन्यथा नलिनु होला। अरू समग्र राम्रो छ। अब मेरो हृदयले चाहिँ यो क्लासको मात्रै गुरु नभएर एकदमै प्रणाम गर्न लायक गुरु मानेको छु। हस् त यति नै।
हस्, धेरै धेरै धन्यवाद मोहनजीले, एकदम राम्रो कुरा राखिदिनु भयो। हामीले यहाँले राख्नुभएको कुरालाई अलिकति जोडेँ मैले। बाहिरी ग्रन्थहरू जस्तो भन्नुभयो, ज्योतिषका अत्यन्त महत्त्वपूर्ण धेरै माथिल्लो स्तरका किताबहरू यो बृहत ज्योतिषाचार्य यहाँले जुन नाम लिनुभयो होइन, जस्तो जातक पारिजात, अनि त्यसपछि बृहत पाराशर होराशास्त्र, अनि यस्ता किताबहरू अत्यन्त महत्त्वपूर्ण छन्। सारावलीहरू छन् होइन, मुहूर्त चिन्तामणितिर त हामी प्रवेश नै गरेनौँ। हाम्रो छोटो समयमा धेरै कुरा हामीले दिनुपर्ने भएको हुनाले अब जस्तो कुरा एउटै हो, जस्तो सबै बृहत ज्योतिषसारमा अब अहिले हामीले पढेका किताबहरूमा कुराहरू चाहिँ थोरै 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 फरक हुन्छन्। अहिले स्टार्टिङ पोइन्टमा तपाईँहरूले अब हामीले जेरोदेखि धेरैलाई लिएर आएको छौँ। तपाईँ त यो विषयमा अलिकति पहिलादेखि नै अध्ययनशील हुनुहुन्थ्यो, झन् धेरै त्यो चाहिँ जस्तो दुविधा बढाइदिन्छ कि भन्ने हिसाबले एउटै किताबबाट मात्र गरेको है एउटा कुरा त्यो चाहिँ। अनि अर्को चाहिँ के हो भने यो सुदर्शन कुण्डली भन्नुभयो, सुदर्शन कुण्डलीको बारेमा हो, तर त्यो महत्त्वपूर्ण त्यो चाहिँ अब बिस्तारै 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 अध्ययनहरू बढाउँदै अनि हामीले चाहिँ त्यस्तो कुरालाई चाहिँ दोस्रो क्लासमा समेटौँला कि भनेर अहिले हामी लग्न कुण्डलीमा बल्ल अलिअलि फलादेश गर्न सक्ने भएको छौँ। सुदर्शन कुण्डलीमा पुग्ने बित्तिकै त्यहाँ चाहिँ तीन गुणा कुरा काम बढ्छ हाम्रो।
होइन, लग्न कुण्डली हेर्नु पर्यो, चन्द्र कुण्डली हेर्नु पर्यो, सूर्य कुण्डली हेर्नु पर्यो, त्यसबाट अनि बल्ल एउटा भावको निर्णय हुन्छ। त्यहाँसम्म चाहिँ अलिकति पुग्न अहिले सकिँदैन कि भन्ने हिसाबले त्यो पाटो चाहिँ नलगेको कारण चाहिँ त्यो हो है। तैपनि यहाँले दिनुभयो सुझाव, धेरै धेरै धन्यवाद। सम्भव हुन सक्यो भनेदेखि आगामी क्लासहरूमा हामी समेटौँला, तर अहिलेको लागि चाहिँ हामीले नसमेटेको कारण चाहिँ त्यही नै हो। धेरै धेरै धन्यवाद। अब मैले हाम्रो सबिन ओलीज्यूलाई अनुरोध गरेँ, सबिनजी यहाँले यो 3 महिने प्रशिक्षणको अनुभूतिलाई आफ्नो परिचयका साथ राखिदिनुहोस्।
हजुर गुरु नमस्कार, सबै साथीहरूलाई नमस्कार। सुनिरहेछ नि हजुर होइन?
सुनेको छ।
मेरो चाहिँ घर झापा हो, नाम सबिन ओली भइहाल्यो। अहिले चाहिँ म आफ्नो कामको सिलसिलामा चाहिँ विराटनगरमा छु। म चाहिँ ब्याङ्कर हो, नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत छु यहीँ विराटनगरमै। अब यो ज्योतिषमा हजुरसँग चाहिँ कसरी जोडियो भन्ने कुरा चाहिँ अब यो मान्छेको त्यो लेखान्त पनि होला, यो यस्तो माहौल चाहिँ मैले पनि कल्पना गरेको थिएँ, तर अब ठ्याक्कै फिजिकल नहुनु नै चाहिँ यो माहौल हुनुको चाहिँ एउटा कारण भयो कि यो भौतिक रूपमा जान चाहिँ अब समयको कुराले हरेक कुरा आउने जानेले गर्दा पनि नभ्याउने, अब फेरि यो विराटनगरको क्षेत्रमा त्यस्तो छैन पनि। ठ्याक्क अनलाइनमा हजुरको देखे पछाडि चाहिँ अब मैले त्यो सम्पर्क भयो र हजुरको चाहिँ क्लासको चाहिँ अब सुरुमै चाहिँ हजुरको जुन मिठासपूर्ण तरिकाले जुन एउटा प्रस्तुति थियो यसमा एकदमै मलाई चाहिँ रमाइलो लाग्यो। अब यसमा कति सिकिन्छ सिकिँदैन भन्दा पनि हजुरको जुन प्रस्तुति एउटा सिलसिलावार ढङ्गले एकदमै त्यो एउटा जुन प्रस्तुतिबाट चाहिँ मलाई एकदम आनन्द लागेको थियो त्यतिखेर। र सुरुमा हामी पात्रो हेर्दै अब होइन त्यहाँबाट अब त्यसरी अगाडि बढ्यौँ। सिकाइको कुरामा त अब धेरै कुराहरू नै सिकियो, अथाह सिकियो। अब अहिले त अझै म त युट्युबलाई पुरानो युट्युबहरूलाई चाहिँ दोहोऱ्याएर पनि हेरिरहेको छु होइन। त्यतिखेर कति अहिले आएर त्यो कुराहरू बुझिरहेको जस्तो भइरहेछ होइन, त्यतिखेर ठ्याक्क बुझिएन, अगाडि बढ्यो। अरू त्यसरी पनि पढिरहेको छु म चाहिँ अहिले चाहिँ। अनि अब हामीले त अब पात्रो हेर्नेदेखि कुरा गरेर अब नरनको अब नामाकरण गर्नेदेखि लिएर चाहिँ साहित्य हेर्ने हुँदै त अथाह कुराहरू अब त्यो पात्रोभित्रै के के हुँदो रहेछ है ती कुराहरू सबै हेर्दै अब चिना बनाउनेसम्म, चिना त लगभग मैले मेरो छोरीको बनाए पनि आफै आफ्नै हातैले पनि बनाएँ, त्यो उसको त त्यति विश्वासिलो पनि हुँदैन भन्ने सुनेको थिएँ। अब त्यो पात्रोबाट हेरेर हातैले बनायो बिचमा। जे होस् अब त्यो हुँदै अब फलादेशसम्म, फलादेश त हामीलाई त धेरै ठुलो कुरो त, हामीलाई त ज्योतिष कहाँ भेट्नु र आफ्नो चिना देखाउनु नै एउटा त्यो त एकदम ठुलो कुरा भइरहेको बेलामा आफैले चाहिँ यसो कनीकुथी अब त्यसरी जान्ने भन्दा पनि अब एउटा कनीकुथी के हो भन्ने कुरा चाहिँ हुन्छ नि। अब यस्तो सुखको भाव सुखेश यहाँ हुँदा त्यहाँ हुँदा भन्ने कुरा नै बुझिँदैन थियो पहिले होइन। लग्नेश भनेकै के हो, लग्नेश नवामेश यस्तो टाइपको कुराहरू जुन बुझिँदैन त्यो चाहिँ अब बुझेर पनि त्यसलाई यसो कोट्याउन सक्ने यो लेभलमा पुग्नु भनेको चाहिँ र यो 3 महिनाको बिचमा तीमाथि यो प्रविधिबाट पनि यसरी पुग्नु भनेको चाहिँ एकदमै यो चाहिँ यसमा चाहिँ गुरुको नै यसमा छ होइन। हामीले त खासै अब हामीले त सुन्ने मात्रै हो, अब यसमा गुरुकै टेक्निकहरू यो सिलेबस पनि हजुरले जुन बनाउनु भयो एउटा सुरुमा त अलिकति लेन्दी जस्तो अब कस्तो बोरिङ जस्तो टाइपको भइरहेको थियो, तर सबै कुराहरू कनेक्टेडै हुँदो रहेछ होइन। त्यो सिलेबसको डिजाइन पनि एकदमै राम्रो छ होइन। अब त्यो भएर पनि होला यो केही कारणले नै हामीले यति चाँडै र अहिले त हामीले अब जस्तो टेलिभिजन च्यानलहरूमा चाहिँ त्यो हुन्छ नि ज्योतिष त्यो परामर्शको कार्यक्रमहरू हेर्दाखेरि पनि लगभग हामी पनि हुन्छ नि सँगसँगै ए यसो रहेछ उसो रहेछ भन्ने एउटा त्यो एउटा केही न केही पछि पछि एउटा त्यो खालको लेभलसम्म नि अब पुगिसकेको छ होइन। अब मेरो इच्छा चाहिँ कस्तो छ भने अब अरू अरू एडभान्स कोर्स भनौँ न, अब योभन्दा फर्दर कोर्सहरू पनि अब एउटा बुकहरूसहित अथवा पढ्न सक्यो भने चाहिँ यसमा अझ गर्न सकिन्छ जस्तो लाग्छ। हामी चाहिँ अल्मलिएको थियौँ क्या, मलाई चाहिँ कस्तो भइरहेको थियो भने ज्योतिषशास्त्रमा चाहिँ अब विश्वास कसरी भयो भन्दाखेरि चाहिँ समाज हेरेर पनि होइन, कोही मान्छे झनक्क रिसाउने, कोही एकदम बोल्ने, कोही समाजमा एकदम हुने, अब यो मान्छेको भेराइटी देख्दाखेरि यो पक्कै पनि यो मान्छेहरूको भेराइटी चाहिँ अब यिनीहरूको जन्मेको प्लानेटरी पोजिसन अनुसारकै कारणले पनि हो कि होइन। मान्छे जन्मिँदाखेरिको जुन एउटा प्लानेटरी पोजिसन हुन्छ त्यही कारणले गर्दा पनि मान्छेको यो हुन्छ कि कसैलाई एकपछि अर्को समस्या आइरहने, कसैले चाहिँ अब रातारात अब त्यो हुन्छ नि सबै कुराहरू भइरहने होइन। अब यो के हो त यस पछाडि त भन्ने कुरा चाहिँ त्यो जिज्ञासाको कारणले पनि यहाँसम्म हामी आइसकेको हो। र मलाई अर्को के विश्वास चाहिँ थियो भने ज्योतिषशास्त्र भनेको चाहिँ एउटा साइन्स हो, एउटा गणित हो। अब कोही ज्योतिषीले गलत फलादेश गर्नु चाहिँ ज्योतिषशास्त्रको गल्ती होइन। अब कसैले 2 + 2 5 भन्छ भने त त्यो गणित त गल्ती होइन नि त, त्यो भन्ने टिचरको गल्ती हो त। त्यसले गर्दा ज्योतिषशास्त्र चाहिँ एकदम राइट हो, यो चाहिँ एकदम यो एउटा पौराणिक पुरानो एउटा विद्या हो, यो चाहिँ हामीले सिक्नुपर्छ। तर अब असल गुरु पाइन्छ कि पाइँदैन त अब होइन भन्ने कुरा जुन एउटा थियो, यो चाहिँ एकदमै मलाई चाहिँ एकदम भित्रैबाट फिल भएको छ होइन। अब यो यतिमा टेकेर हामी अब फर्दर अब आफै पनि सो अध्ययन गर्ने अथवा गुरुले मार्गदर्शन गर्नुभयो भने त अझै धेरै राम्रो हुन्थ्यो। अब कुनै टाइम हजुरले निकालेर हामीलाई सूचना आयो भने चाहिँ यो चाहिँ अरू कोर्स गर्न पनि मलाई चाहिँ एकदम इच्छा लागेको छ। मेरो भन्ने यही नै हो, एकदमै यो एकदमै फ्रुटफुल भयो यो कार्यक्रम। अब साथीहरूसँग पनि अब यो भौतिक रूपमा नभए पनि यो पछिल्लो समय चाहिँ अलिकति एकदम चिनजान भयो जस्तो, अब चक्रपाणी सरलाई एकदम उहाँको बानी बेहोरा सबै नै थाहा भयो जस्तो त्यहाँ बोलेको आधारमा जुन होइन अब अरू मोहन सरहरू भयो होइन, ध्रुव सर, निर्मल सरहरू, जस्तो एउटा चिन्जाने जस्तो पनि हुँदो रहेछ कि बस्दै जाँदाखेरि चाहिँ एक किसिमको अब यो छुट्टिने बेला त अलिक नराम्रो नराम्रो जस्तो पो लाग्दो रहेछ क्या, भोलिदेखि यो खालको माहौल त हुँदैन नि त, यहाँ त अर्कै हुन्छ। त्यो पनि एउटा यो कुरा भइहाल्यो होइन। मेरो भन्नु यही हो, मैले चाहिँ अहिले अल्टिमेटली यो मैले पढिसके पछाडि चाहिँ मेरो एउटा कन्क्लुजन चाहिँ के निकालेँ भने मान्छेको जीवनलाई चाहिँ यो प्लानेटरी पोजिसन, यो ज्योतिषीय पुरै म 100% चाहिँ भन्दिनँ, किनभने यो भन्यो भने फेरि हामी एकदम भाग्यवादी भएर बिग्रिन पनि सक्छौँ। मेरो चाहिँ अहिलेसम्मको ठम्याइ चाहिँ अब यो बढ्दै जाला, यो मान्छेको जीवनलाई चाहिँ प्लानेटरी पोजिसन, यो ज्योतिषीय यो ग्रहहरूको अवस्थाले चाहिँ 60% असर गर्छ होला। अनि यो इन्भाइरोमेन्टल कुराहरू जस्तो त्यही परिस्थिति त्यही ग्रहको पोजिसनमा जन्मेको मान्छे एउटा काठमाडौँमा त्यसलाई पढाइदियो र अर्को चाहिँ एकदम दुर्गम गाउँमा पढाइदियो भने त्यो फरक हुन्छ नि त, त्यसलाई चाहिँ म इन्भाइरोमेन्ट भन्छु। इन्भाइरोमेन्टल कुराहरू वातावरण ठाउँले त्यसलाई 20% असर गर्छ होला। र मान्छे कुन कुन वंशजमा जन्मियो त्यो हेरिडिटी, उसको वंशजको कारणले पनि त मान्छेको हुन्छ नि त एउटा होइन। अब एउटा एकदमै अब एउटा त्यस्तो खालको परिवारमा जन्मेको छ, अर्को एकदम कमजोर, त्यो कुरालाई 20% राखेर मैले अहिलेको लागि तत्काललाई चाहिँ यो मान्छेको जीवनमा ज्योतिषीय प्रभाव 60% चाहिँ हुन्छ भन्ने मैले बुझाइ छ। अब यो पढ्दै गहन अध्ययन गर्दै जाँदा 100% नै यसैमा हुन्छ कि भन्ने पनि हामी पछि बुझौँला। र अन्त्यमा चाहिँ म एकदम गुरुलाई चाहिँ एकदमै म यो अहिलेसम्म मैले अहिलेसम्म विभिन्न औपचारिक शिक्षा क्रममा पनि धेरै गुरुहरू शिक्षकहरू भेटाइयो होइन। हजुरको चाहिँ यो शालीनता, एकदम नम्रता, एकदमै यो एकदम कुल भएर चाहिँ पढाउन जुन एउटा हामीले एउटा दिनुभयो, त्यसको लागि चाहिँ म एकदमै फेरि पनि आभारी छु। र सम्पूर्ण साथीहरूलाई चाहिँ अब विभिन्न माध्यमबाट भेट्ने अब छु। म पनि अब काठमाडौँ त छुइनँ, म अब नेक्स्ट इयर अब काठमाडौँतिरै हुन्छु, त्यस पछाडि हामी भेटौँला भन्दै म अहिले चाहिँ म यति नै भन्छु गुरु। हस्।
धेरै धेरै धन्यवाद सबिनजी, अत्यन्त मिठासपूर्ण कुरा यहाँले राखिदिनु भयो। वास्तवमा यहाँले भन्नुभएको जस्तो नै पनि हो। अब यति नै पर्सेन्ट भनेर भाग लाउने अवस्था त त्यो चाहिँ फरक पर्छ, तर ज्योतिषको एउटा मुख्य कुरा चाहिँ के हो भनेदेखि देशकाल परिस्थिति चाहिँ फरक पर्छ नै होइन। हाम्रो हजुरबुवाहरूको पालामा हेर्ने हो भने विदेश जाने भनेको को अमेरिका पुग्नु होइन, अब अलि डाँडो दुई चारवटा डाँडो कटेर गइसकेपछि त्यही विदेश हुन जान्थ्यो। अब समयले परिवेशले अब अहिलेको मान्छेलाई चाहिँ तपाईँ चाहिँ विदेश जाने योग छ भनेर उस त पोखरा गयो भनेदेखि त त्यो त अर्थै भएन नि काठमाडौँको मान्छे। हुन चाहिँ ऊ बेलाको लागि चाहिँ हो, तर अहिलेको लागि त्यो हुँदैन। हाम्रा बुवा हजुरबुवाहरूको पालामा हेर्ने हो भने बिहा कति वर्षमा गरेको भने आमाहरूलाई सोध्ने हो भने प्रायः 8-10 वर्षमा नै भन्नुहुन्छ, तर अब अहिले कसैको हुँदैन होइन। ग्रह त त्यही हो, राशि त त्यही हो होइन, 100% त होइन। त्यसले अलिकति वातावरण त्यही भएर देशकाल परिस्थिति त ज्योतिषमा चाहिन्छ नै। त्यस कारणले ज्योतिषलाई चतुर्विद्या भनेर पनि भन्छन्। अब चतुर्विद्याको अर्थ चाहिँ अब कतिपयले चाहिँ फट्याइ हो भनेर पनि लगाइदिए होइन, फट्याइ भनेको होइन, त्यो चाहिँ परिस्थितिलाई बुझेर गर्नुपर्छ भन्ने कुरालाई चाहिँ बताइदिएको। अमेरिकन र अफ्रिकन आएर चाहिँ चिना देखाउनु लाग्यो, एउटाको चिनामा चाहिँ गोरो हुने देखायो, एउटाकोमा चाहिँ कालो हुने देखायो। दुईवटा आएका छन्, अफ्रिकनलाई चाहिँ तिमी चाहिँ एकदम कालो हुने रहेछ, कालो वर्णको भनेर देखायो, अमेरिकनलाई चाहिँ गोरो भनेर देखायो। त्यो भन्यो भने त्यो मूर्खता जस्तो देखिन्छ, तर हुँदैन, किनभने ऊ उसकै सोसाइटीमा चाहिँ कालो अथवा उसकै सोसाइटीमा चाहिँ गोरो बढी भएको पनि हुनसक्छ। उसको सोसाइटी बुझेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ होइन। एभरेजमा भन्दा त त्यो ज्योतिषले भनेको कुरा चाहिँ यसले मिथ्या बोलिदियो जस्तो हुन्छ। जस्तो अमेरिकन र अफ्रिकनलाई चाहिँ तपाईँको एकदम गोरो वर्णको देखिँदो रहेछ भन्यो भने देख्ने मासले के देख्छ, गलत भन्यो, उल्टो कुरा भन्यो भने उनीहरूको सोसाइटी फरक पऱ्यो नि त। ग्रह त्यही हो, राशि त्यही हो, तर त्यसले चाहिँ भूगोल परिवेशले चाहिँ फरक पार्छ नै। र कतिपय कुरा चाहिँ जस्तो अब यो 100% ग्रहले मात्रै दिने, आफूले गरेको कर्म नै नहुने भनेको होइन। ज्योतिषशास्त्रले नत्र त ग्रह शान्ति गर्ने भन्ने पाटो नै आउँदैन थियो नि होइन। ग्रह शान्ति गरेर त्यसका के अरे शुभ प्रभावहरूलाई बढाउन सकिन्छ, अशुभ प्रभावहरूलाई घटाउन सकिन्छ भनेको त्यो त कर्मकै पाटो हो नि त। त्यस कारणले कर्म दिएर पनि नगर्नु त अब ज्योतिषले भनेको होइन, पुरै ग्रहले मात्रै भनेको त होइन, तर ग्रहको चाहिँ अहम भूमिका चाहिँ अवश्य नै रहन्छ। धेरै धेरै धन्यवाद सबिनजीलाई। अब यसपछि मैले हाम्रो गिरिराजजीलाई भने, गिरिराजजी सम्भव हुन्छ भने क्यामेरा अन गरेर यहाँले आफ्नो परिचयसहित यो 3 महिने प्रशिक्षणको अनुभूति राखिदिनुहोस्।
हजुर सर नमस्कार। सर्वप्रथम त यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र काठमाडौँमा यो जुट्ने यो अवसर पाएँ, म आफूलाई खुसी ठान्छु। एक दिन मैले सरासर फेसबुक हेर्दै थिएँ अनि यो एड आयो। एड आइसकेपछि मैले अनि साटो नम्बर टिपेर गुरुलाई कलै गरेको थिएँ, सायद कसले यो उठाउनु भएको थियो फोन। अनि अलिकति बुझिसकेपछि अनि के छ कसो छ भन्दाखेरि भर्न पाइन्छ जस्तो कुरा भयो। अब भनिसकेपछि हुन्छ गुरु भनेर म चाहिँ एडमिसन भएँ। अनि म खास यो पहिलादेखि नै अलिकति यो ज्योतिष सम्बन्धी अलिकति इन्ट्रेस्ट त राखिराख्ने मान्छे नै हो।
परिचय पाइन्थ्यो कि?
अनि ए परिचय हजुर, ए परिचय नै पनि हजुर, म गिरिराज पाठक, मेरो घर चाहिँ पाल्पा हो, पाल्पा हालको बङ्गलासकाली गाउँपालिका। अहिले म चाहिँ बुटवलमा छु। विभिन्न पेसा व्यवसायले गर्दाखेरि म व्यवसाय भन्नुपर्दा म बिमा व्यवसायसँग पनि म रिलेटेड छु। र अहिले मेन भनेको मेरो इन्टेरियर व्यवसाय, जुन फर्निचर सम्बन्धी मैले हिजो गुरुलाई पनि भनेको थिएँ, हामीले घरको यो डिजाइनिङहरू गरिदिन्छौँ, इन्टेरियर डिजाइनहरू गर्छौँ, त्यो सम्बन्धी चाहिँ म छु। अनि त्योभन्दा अगाडि वैदेशिक रोजगारीतिर पनि गएर आएको हो म पनि। अनि त्योभन्दा अगाडि अलिकति फेरि सरकारी जागिरको पाटोतिर पनि इन्भल्भ भइयो। यो समयक्रमले गर्दाखेरि आजसम्म यहाँसम्म लिएर आइयो, दुःख भोग्दै भोग्दै आइयो। यो भोगाइ र सिकाइहरूले चाहिँ यो सिकाइ भनेको कुरा कहिल्यै अन्त्य नहुने रहेछ। पढाइको पाटो एकातिर छोडे पनि सिक्ने कुराहरूमा अलिकति मन चाहिँ गइरहेको माने। र जति पनि गुरुले अहिले हामीलाई यो ज्योतिष सम्बन्धी सिकाउनु भयो, एकदम राम्रो तरिकाले सिकाइराख्नु भएको छ हजुरले। हामी ज्योतिष सम्बन्धी जो थाहा नभएको मान्छेलाई अहिले पात्रो हेरेर तिथि नक्षत्रहरूदेखि लिएर यो सबै कुराहरू सिकाउनु भयो। र यो ज्योतिष सम्बन्धी केही थाहा नभएको मान्छेले हामीले अहिले आफ्नो चिना, आफ्नो कुण्डली हेरेर पनि ए मेरो यो ग्रहले चाहिँ यहाँ यो ग्रह यो भावमा बस्दाखेरि यस्तो रहेछ है, यसले गर्दाखेरि मलाई चाहिँ दुःख कष्ट यसबाट भएको रहेछ, अथवा सुख मलाई यसबाट भएको रहेछ, अथवा मलाई चाहिँ धन प्राप्ति योबाट भएको रहेछ, म यो भावबाट चाहिँ म पराक्रमी रहेछु, अथवा चाहिँ त्यो भन्ने अलिकति केलाउने चाहिँ सक्ने चाहिँ भयो हजुरको शिक्षाबाट। हजुरको जुन सिकाउने तरिकाहरू धेरै राम्रो लाग्यो। र हामीले जे सिक्यौँ हजुरबाट राम्रै सिक्दैछौँ भन्ने लागिरहेछ। र भविष्यमा पनि अझै राम्रो योभन्दा फेरि योभन्दा अपग्रेड क्लासहरू आयो भने, योभन्दा माथिल्लो चाहिँ कोर आइहाल्यो भने फेरि पनि जोडिने मौका मिलोस्। र यहाँले राम्रो हामीलाई चाहिँ सिकाउनु भयो, यसमा धन्यवाद दिन चाहन्छु। मेरो भनाइ यति नै।
धेरै धेरै धन्यवाद गिरिराजजी, यहाँले छोटकरीमा आफ्नो परिचयसहित अनुभव 3 महिनाको राखिदिनु भयो। अब त्यसपछि म हाम्रो नृपराज जोशीज्यूतर्फ गएँ। नृपराजजी, सम्भव हुन्छ भने क्यामेरा पनि अन गरेर यहाँले आफ्नो परिचयसहित यो 3 महिने प्रशिक्षणको अनुभूति राखिदिनुहोस्।
नमस्कार, मेरो नाम नृपराज जोशी, हाल कैलाली, स्थायी बसोबास नै कैलाली।
नमस्ते।
सर्वप्रथम मैले जुमलाई नै पहिलो धन्यवाद दिन्छु, त्यसपछि गायत्री ज्योतिषी परामर्श सेवा केन्द्रलाई दोस्रो धन्यवाद। मेरो नाम नृपराज जोशी, पेसाले म एउटा कपडा व्यवसाय, होलसेल व्यवसायी र शिक्षा मेरो मास्टर लेभल। मैले ज्योतिषी नर्मल्ली विषय, नर्मल्ली कुरा मैले केही केही योभन्दा अगाडि पनि पढेको थिएँ, केही अर्को समूहमा पनि मैले पढेको, त्यहाँ पनि मैले केही बेसिक कुरा सिकेको हुनाले मलाई यो समूहमा पढ्दा अझै सजिलो गरी गुरुले पढाएको मलाई साह्रै चित्त बुझ्यो। जुन व्यावहारिक हिसाबले उहाँले पढाउनु भयो त्यो मलाई साह्रै राम्रो लाग्यो। अनि अर्को कुरा, अब हामीले एउटा ज्योतिष भनेको एउटा साइन्स पनि हो। जसै अहिले यहाँ मान्छेले ज्योतिषीलाई अलिकति यो ज्योतिषीको बदनामी पनि गरेका छन् के के साथीहरूले, यसको गलत व्याख्या गरेर र योलाई नामको मात्रै ज्योतिषी भएर पनि मान्छेहरूले ठगेका कारण यो ज्योतिषीको अलिकति बिगाडिदिएका छन्। त्यो भएर हामीले चाहिँ अब हामीलाई कसैले ठग्न सक्ने अथवा हामीलाई कुनै यो चाहिँ त्यत्तिकै पनि ज्योतिषीको नाममा मात्रै पनि ठग्न सक्ने खालबाट पनि एउटा बचाउन सक्ने खालको शिक्षा पनि प्रदान गरेको छ। अर्को कुरा मैले के पनि भन्न खोजेँ भने मैले अलिकति केही अगाडि सिकेको थिएँ, उहाँ यो समूहमा जोइन भएर मैले राम्रोसँग फलादेश गर्न सकेँ र मैले अब चाहिँ कुण्डली आफै पनि बनाउन सक्ने, आफै फलादेश गर्न सक्ने पनि भयो। यो मैले 16वटा यी कुण्डली बनाउन सक्नेमा पुग्छु कि भन्ने कुरा पनि यो मसँग जोइन भएर मैले त्यो कुरा पनि सिकेँ। अब फलादेशहरूका विभिन्न कुराहरू सिक्यो। अर्को कुरा गुरुहरूले जुन पढाउनु भयो त्यो राम्रोसँग पढाउनु भएको छ, व्यावहारिकता र बिचबिचमा सोधिने क्वेसनहरूमा पनि उहाँले बिना झन्झट, कुनै पनि त्यस्तो झन्झट नमानिकन स्पष्ट रूपमा हामीलाई बुझाउने हिसाबले पढाउनु भएको छ, त्यो पनि साह्रै राम्रो पक्ष छ। त्यसमा अघि सबिन सरले भन्नुभएको थियो र गुरुले पनि भन्नु, देश परिस्थिति काल, मान्छे जन्मिने बित्तिकै नै उसले ग्रहले दिने स्वभाव उसमा आइसकेको हुन्छ, तर परिस्थिति अनुसार अथवा देश काल परिस्थिति अनुसार मान्छे कहाँ हुर्कियो, 50 देखि 60% ग्रहको हुन्छ भने कहाँ हुर्कियो त, उसले के शिक्षा पायो, त्योसँग पनि सम्बन्ध रिलेसन हुन्छ। यो मान्छेहरूको स्वभाव अनि उसले गर्ने आनी बानी अनि उसले गर्न सक्ने कुराहरू, अथवा ठुलो व्यक्तिसँग बस्यो भने बच्चाले कुनै राम्रो खालको ठाउँमा बस्यो भने त्यही बच्चाले राम्रो कुरा सिक्ने र त्यही बच्चा अलिक गलत ठाउँमा बस्यो भने गलत कुरा पनि सिक्ने सक्ने हुन्छ। यो ग्रहको मात्रै प्रभाव नभइकन ठाउँ अनुसार पनि मान्छेले कुरा सिक्ने। र अर्को कुरा, अब हामीलाई कसैले म ज्योतिषी हुँ भनेर ठग्नबाट पनि बचाउनेछ। हाम्रो घरमा भएका कुण्डलीहरू अथवा हामीले बच्चा बच्चीलाई पनि के पढाउने त, जस्तै पढाउने प्रसङ्गमा पनि यो जस्तै मानौ कुनै बच्चाले म डक्टर पढ्छु भन्छ, तर त्यसमा योगै छैन भने त्यसलाई पढाएर जसै त्यसलाई पढाउन खोजेर पनि त्यो सम्भव भएन। के पढाउने खालको त्यो बेलामा पनि हेर्न सकियो। जस्तै अप्ठ्यारो पढाएको छ, बिरामी भएको छ, कुन कारणले बिरामी भयो अथवा ग्रह शान्ति गराएर हुन्छ कि के के गरेर हुन्छ भन्ने कुरा पनि यो कुण्डली विश्लेषण गर्न सक्ने भइएपछि त्यसको पनि त्यहाँ सम्बन्ध हुन्छ। र अब अर्को मेरो एउटा लास्टमा के भनाइ छ भने हामीलाई क ख त सिकियो, तर कका किकीसम्म पनि अबको योभन्दा माथिल्लो लेभलमा पढाउन पाए हामी अझै जानकारी हुन्थ्यौँ भन्ने कुरा। यो त हामीलाई खुल्दुली खुल्दुली मात्रै लाग्यो, ए लेख्ने कि ठुलो ए लेख्ने कि सानो ए लेख्ने भन्ने चाहिँ बनायो, तर हामीले ठुलै ए लेख्नुपर्छ भन्नका लागि अबको शिक्षा पनि हामीलाई अति आवश्यक छ भन्ने मेरो कुरा छ। गायत्री ज्योतिषी सेवा केन्द्रलाई हामी चाहिँ पढ्न तयार छौँ भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु। गुरुलाई जसरी पनि हामीलाई यो पढाउनु पर्छ भन्ने कुरा चाहिँ मलाई यो लाग्छ। हवस्, धन्यवाद। अहिले मलाई
हस्
यो कुरा मैले पनि समर्थन गरेँ।
हस्, धेरै धेरै धन्यवाद नेपालजी, मोहनजीलाई पनि। त्यस विषयमा चाहिँ विचार गरेका नै छौँ हामीले होइन। अघिल्लो ग्रुपलाई पनि लगभग हामीले चाहिँ अब उही टार्नलाई भनेको जस्तो मात्रै भएको छ। अघिल्लो ग्रुपहरूमा पनि यस्तै सबैजनाको चाहना, यहाँले अब त्यो भिडियोमा पनि पक्कै पनि त्यो उहाँहरूको
12वटा ग्रुप मध्येमा दुई दुईजना पनि मैले 12 मध्येमा दुई दुईजना भए पनि 24 जना भइहाल्छन्, छुटेर पनि 15 जना त कसो नबस्ला। अब रस बसिसक्यो नि त यो विषयमा।
होइन त्यो भन्नुभएको छ, त्यसलाई
अहिले 11 जना यहाँ छौँ, 11 जना रस बसेको मात्रै हो। यहाँ बसेको जो साथीहरू छ नि रस बसेको मात्रै हो, रस नबसेको भागिसक्नुभयो।
अनि होइन त्यो एकदम त्यो अनुभव गरेको छु। यो बिचको समय चाहिँ अलिकति जसो मान्छेले सुरुमा नै ल जाने बित्तिकै भोलिपल्टदेखि नै फलादेश गर्न सकेला भन्ने मान्छे त्यो कन्सेप्ट हुन्छ। कतिपय अवस्थामा चाहिँ यो फेसबुकहरूमा पनि अहिले पनि आएको छ, एक हप्ताको ज्योतिषको कोर्स अथवा फेरि 15 दिनको भन्ने त्यस्तो आउँछ। त्यस्तोले गर्दाखेरि मान्छेले त्यो एउटा ऊ पनि हुन्छ कि छिट्टै जानिने रहेछ नि भन्ने जस्तो हुन्छ। तर सिस्टमले जानको लागि चाहिँ के ठिक के गलत भनेर जानको लागि त हाम्रो 3 महिनाको अवधिमा हामीले कुनै दिन पनि बाहिरी कुरा गरेर कुनै दिन पनि हामीले क्लास बिताएनौँ। हरेक दिन सिधै विषयवस्तुमै हामी प्रवेश गर्छौँ। त्यसरी गर्दा त यसरी हुन्छ होइन, यत्रो समय लाग्छ। त्यो भएर पनि बिचमा
मलाई एउटा भन्,
हजुर
पानीको विस्थापित विधि, यो साइन्समा पानीको विस्थापित विधि भन्ने एउटा छ नि, फलाम छिट्टै सेलाउँछ, छिट्टै तातिन्छ, छिट्टै सेलाउँछ। त्यो भएर छिटो जानियो भने छिटो बिर्सिन्छ, बिस्तारै जान्ने। 2 वर्षको पिरियड भयो गुरु मैले, तर अहिलेसम्म मैले केही पनि जानेको छैन जस्तो लाग्छ। 2 वर्ष भयो मैले निरन्तर स्टडी गर्ने खोजेँ। बुवा पनि मेरो ज्योतिषी हुनुहुन्छ, मेरो बुवाले भन्नुहुन्छ 4 लाख विद्या 14 लाख चतुरै भन्नुहुन्छ कि बुवाले अहिले पनि।
हजुर
ज्योतिषी भनेको 4 लाख विद्या 14 लाख चतुरै होइन।
त्यो देशकाललाई विचार गर्नुपर्छ भन्ने हिसाबले भन्नुभएको ठिक छ।
त्यो भएर
त्यो विषयलाई विचार गर्छौँ होइन। अघिल्लो ग्रुपकाले पनि गर्नु भएको छ। तर कस्तो भइदिँदो रहेछ भनेदेखि अघिल्लो ग्रुपमा नि दुई चारजनाले चाहिँ गर्न पर्यो गुरु गर्न पर्यो भनेर अहिले पनि खै गरिरहनु भएको छ। अरू चाहिँ अब त्यो सुरु गर्दाखेरि आउने हो कि नआउने हो भन्ने जस्तो भइरहेछ, तर गर्न चाहिँ गर्ने हो हामी है। अहिले यो भने समयमा भएन भन्ने मात्र हो। ठिक छ, धेरै धेरै धन्यवाद नेपालराजजीलाई। अब मैले यसै गरी हाम्रो 3 महिना प्रशिक्षणको अनुभूति राखिदिन अनुरोध लागि मैले निराजन अधिकारीज्यूलाई अनुरोध गरेँ, आफ्नो परिचयसहित सम्भव भएदेखि क्यामेरा पनि अन गरेर 3 महिना प्रशिक्षणको अनुभूति राखिदिनुहोस्।
धन्यवाद गुरुजी। सदृश्य उपस्थित हुन नसक्ने भएकोमा क्षमा चाहन्छु र म मेरो यो अनुभव चाहिँ सेयर गर्न चाहन्छु फेरि। मेरो नाम निराजन अधिकारी, घर पाँचथर जिल्ला, फिदिम नगरपालिका, वार्ड नम्बर 1। म व्यवसायी हुँ, मेरो पसल छ र यो हाम्रो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रसँग जोडिने मेसो चाहिँ अलिकति यसको थोरै पृष्ठभूमि भन्न चाहन्छु।
निराजनजीको नेटमा समस्या आयो,
अब हरायो हजुर,
उहाँको नेटमा समस्या आयो। ठिक छ, उहाँ जोडिँदै गर्नुहुन्छ। मैले सौरभजीलाई अनुरोध गरेँ, सौरभजी तपाईँ हुनुहुन्छ भने, तपाईँको सम्भव छ भने तपाईँले आफ्नो परिचय राखिदिनुहोस् न।
हजुर गुरु, अब अघि पनि नेट त मैले जोडेकै थिएँ, अहिले पनि फेरि कस्तो सुनिन्छ?
अहिले क्लियर सुन्ने छ।
सुनिएको छ? अघि परिचयसम्म भएको थियो, म अब छोटकरीमा राख्छु। अब मलाई पनि यो ज्योतिष, अब मेरो ब्याकग्राउन्ड त ज्योतिष होइन, मेरो बुवाहरू हजुरबाहरू त्यस्तो ज्योतिषमा जान्ने त्यस्तो हुनुहुन्न, म मात्र त्यस्तो भएको, त्यही पनि 4-5 वर्ष भयो एफएमहरूमा टिभी फेरि अनि यस्तो हुन्छ उस्तो हुन्छ भनेर अब फलादेश
उहाँको केही पनि सुनेको छैन।
कसरी हुन्छ। अहिले पनि आयो,
अहिले त्यसो भनेको चाहिँ आउँछ राम्रोसँग।
अहिले चाहिँ आयो।
अब आउँछ कि मैले नजिक ल्याएर गरेको छु। अनि यो कसरी हुन्छ
सौरभजी तपाईँ भिडियो अफ गरेर गर्नुहोस् त। सौरभजी,
लागेर अनि
सौरभजी
सेल्फ स्टडी
तपाईँ भिडियो अफ गर्नुहोस् त, त्यसरी आउँछ।
म यो मैले अफ गरिसकेँ गुरु।
ए ल, त्यति क्लियर आवाज आएन तपाईँको,
के गर्ने होला त गुरु, अब
त्यो भने चाहिँ आउँछ फेरि।
अब अहिले आवाज आयो फेरि, अब फेरि कहिले आउँछ कहिले आउँदैन।
अहिलेसम्म आइरहेको थियो।
अब राख्नुहोस् त एकपटक।
उहाँको डाटाबाट भएर हो कि?
डाटाबाट होइन, के अरे वाइफाईबाटै हो।
ठिक छ, अहिले भन्नुहोस्।
अब मैले चाहिँ यो इन्ट्रेस्ट भएर अनि सेल्फ स्टडी गर्दाखेरि चाहिँ मैले के गुगलतिर यस्तो खोजेर पढ्ने गरेको थिएँ। त्यो पढ्दा चाहिँ कस्तो हो नि गुरु, अब त्यो पढ्दा पढ्दै त्यतै हराइने क्या।
हजुर,
अङ्ग्रेजीका त्यो लिट्रेचरहरू भेटिने, अनि त्यो अङ्ग्रेजीका लिट्रेचरहरू ठ्याक्कै अब हामीलाई त अलिकति गाह्रो हुन्छ नि बुझ्नलाई। अनि फेरि त्यो अङ्ग्रेजी चाहिँ हाम्रो यो इन्डियन राइटरहरूको, अब तिनीहरूको चाहिँ अलिक साउथ इन्डियनहरूको चाहिँ लिट्रेचर बढी पाइँदो रहेछ। तिनीहरूको चाहिँ फेरि हाम्रोभन्दा अलिक फरक हुँदो रहेछ, त्यो कुण्डली नै फरक तरिकाले बनाउने, अनि त्यो राशि दिने सिस्टमहरू नै फरक, त्यो महिना अनुसार हुँदो रहेछ, के हुँदो रहेछ। अनि अब हाम्रो नेपाली पुस्तकहरू चाहिँ त्यति नपाइने गुगलहरूमा, अनि त्यो अलि ऊ हुँदो रहेछ, त्यो शिक्षा चाहिँ राम्रोसँग नभेटिने क्या। अनि यस्तै हुँदाखेरि मैले पनि अब फेसबुकमा त्यो गुगलहरूमा खोज्दाखेरि ज्योतिष यहाँ सिकाइन्छ भनेर मैले एकचोटि कहाँ सिकाइन्छ भनेर खोज्दै हिँडे पनि हो एकचोटि, अनि त्यहाँ सिकाइन्छ भनेर अनि गएको। अब त्यो के टाइम मिलेन, मैले सिक्न पाइनँ त्यो बेला। अनि पछि चाहिँ यो फेसबुकबाट सम्पर्क भयो। मैले चाहिँ पहिला अर्को ग्रुपमा सिकेको थिएँ गुरु। मैले हजुर सुरुमा नि मैले हजुरलाई भनेको थिएँ, एक ठाउँ मैले सिकिरहेको छु, मलाई त्यहाँ अलि चित्त बुझिएको छैन, म आउँछु भनेर म पछि 5 दिनपछि मात्रै आएको हो यो ग्रुपमा। अनि यो ग्रुपमा आएपछि चाहिँ मेरो 5 दिन छुटेको थियो, तर यो प्रत्येक दिनको भिडियो राख्दाखेरि चाहिँ भिडियो राखेर त्यो हेर्दाखेरि चाहिँ कति त्यो क्लास छुटेको जस्तै लागेन, ठ्याक्कै क्लास पढेको जस्तै लाग्ने त्यो भिडियो हेर्दाखेरि पनि। अनि मैले जम्मा यो यत्रो 3 महिना अवधिमा मैले एक दिन मात्रै छुटाएको रहेछु क्लास, त्यो पनि मेरो एक काम परेर त्यो दिन आउन पाइनँ। अनि त्यो पनि मैले भिडियो हेरेर मैले त्यसलाई कभर गरिहालेँ। अब यसरी अब भौतिक रूपमा सँगै बसेर पढ्न नपाए पनि यो के अरे अनलाइन पढ्दाखेरि झन् सहज जस्तो लाग्यो मलाई, झन् के अरे एउटा क्लास पनि नछुटेको जस्तो त्यस्तो हुने। अब सुरुमा चाहिँ अब म पनि यो पात्रो हेर्न पनि नजान्ने, यो कुण्डली त अब के हो, अब त्यो 12वटा कोठा बनाएको छ, कसरी आउने हो, त्यहाँ नम्बर कसरी दिने हो, के हो भन्ने केही थाहा थिएन। अब त्यो पात्रो हेर्नु त अब हामी अलि पढे, अब गाउँमा पढे लेखेकै हो, तिमीहरूले त जान्छौ होला नि, यो हेर त ल, यो पात्रो हेर त भनेर पात्रो दिने, ए त्यहाँ के लेखा हुन्छ र पढ्न जानिहालिन्छ भने यसो हेर्न लाग्यो, यत्रो यत्रो सानो सानो अक्षरमा त्यो अथाह लेखेको छ, के लेख्या हो के लेख्या हो, यो त मलाई थाहा हुँदैन, यो त हामी त भित्ते पात्रो यो क्यालेन्डर मात्रै हेर्न जान्दछौँ भनेर त्यसरी पनि भन्न पर्ने अवस्था थियो पहिला पहिला। अब अहिले चाहिँ अब एक महिना लगाएर हेऱ्यो, त्यो पात्रो हेर्दाखेरि, त्यो पञ्चाङ्ग हेर्दाखेरि सबै कुरो तिथि नक्षत्रहरू अब त्यहाँ भएका कुराहरू हरेक कुरो जानियो, तर पूर्ण त अब भइया छैन। अनि यो बिचमा चाहिँ हामीले अब यो कुण्डली चाहिँ बनाउनलाई त्यसका आधारहरू त्यो विभिन्न लग्न स्पष्ट ग्रह स्पष्टहरू गर्न जानियो। अब त्यो लग्न चाहिँ त्यो ग्रहहरू चाहिँ स्पष्ट गर्दाखेरि त्यसको डिग्री कसरी लिएर आउने, त्यो लग्न कसरी आउँछ, त्यो कसरी बनाउने भनेर त्यो सबै गणितीय विधि जानिसकेपछि हामी एक किसिमको त्यो सेटिस्फाई अथवा त्यो आत्मविश्वास हुँदो रहेछ क्या, यो ठ्याक्कै यही आएको हो, अब यही अनुसार फलादेश गर्दाखेरि यो हुन्छ भनेर त्यो बनाउने तरिका चाहिँ हामीलाई आत्मविश्वास भएपछि चाहिँ अनि त्यो पढाइमा चाहिँ अलिकति इन्ट्रेस्ट जाग्दै जाँदो रहेछ। त्यसले चाहिँ हामीलाई चाहिँ अलिक ऊ बनायो क्या, नत्र त एकैचोटि त्यो बनाउन जानिँदैन थियो भने त त्यो कुण्डली फ्याट्ट त्यो बनाएर दिएको छ, अब त्यो लग्नमा यो छ, लग्नमा सूर्य बसिया छ, बृहस्पति बसिया छ, अब बनाउनै जानिँदैन, ठ्याक्कै यो यसरी आएको भन्ने नजानिन्छ त त्यो बृहस्पति किन त्यहाँ बस्यो, अर्को त्यो 12औं भावमा गएर बस्या नि त हुन्थ्यो होइन, दोस्रो भावमा गएर बस्या नि त हुन्थ्यो। त्यो हाम्रो ठ्याक्कै यो जन्म समय मिति ठाउँले चाहिँ त्यो कुण्डली चाहिँ ठ्याक्कै त्यही हुने हो। अब त्यो क्यालकुलेसन गणितीय क्यालकुलेसन गर्दाखेरि त्यही आउने हो भन्ने अब कसैले झुकाउन सक्ने भएन नि हामीलाई त। अब त्यो के अरे अब त हामी त अलिअलि जान्ने भएपछि त त्यो उसले जन्म मिति र समय ठाउँ भनेपछि त अनि कुण्डली बनाएर हेर्दाखेरि अब उसले पुरानो कुनै कुण्डली लिएर आएको छ भने उसको जन्ममिति भन्यो भने अनि त्यहाँ रिचेक गर्ने तरिका पनि हुँदो रहेछ त्यहाँ। अब त्यो कुण्डली मिलेको नमिलेको, अब उसले दिउँसोमा जन्मेको छ भने छ, सूर्य उता पछाडि के अरे चौथो पाँचौँ भावमा भयो भने फेरि त्यो कुण्डली त बिग्रेको हुन्छ त्यो। अब राहु र केतु आपसमा सातौँ र एकदेखि सातौँमा भयो भने त्यो पनि अब कुण्डली त सही कुण्डली होइन। त्यसरी यसरी छुट्याउन जाने हो। अनि यो बिचमा चाहिँ सुरु सुरुमा चाहिँ अब धेरै नै पढिन्छ होला, के के नै पढिन्छ होला भन्ने थियो। अब एक महिना लाग्यो पात्रो पढ्नै। अनि त्यसपछि हामी त्यो किताबहरू पढ्न लाग्यौँ। किताब पढ्दा चाहिँ अलि दिनदिनै उही कुरो, त्यही योगिनी दशा, यो लग्नमा यो बस्दा यो, यो बस्दा यो भन्दा अलिकति कन्फ्युजन जस्तो। अनि के अरे कस्तो यो के गर्ने के गर्ने, अब अगाडि नबढे हो कि शिक्षा भने जस्तो अलि अलमल भइरहेको थियो। अनि यो पछिल्लो उसमा आएर चाहिँ अब हामीले फलादेश गर्न सुरु गरिएपछि चाहिँ अब त्यो हामीले पहिलाको पढाइको कुरो चाहिँ एकैचोटि त्यहाँ जम्मा भएर आएर अनि एकैचोटि प्रयोग गर्नु पर्दो रहेछ। अनि त्यसले चाहिँ हामीलाई अलि सिकायो। अनि यो अलि लास्ट लास्ट यो अलि अन्तिम अन्तिम चरणमा चाहिँ अब हामीलाई पनि अलिकति कन्फिडेन्स जस्तो अब विभिन्न साथीहरूको कुण्डली आफैले पनि भन्यो, कुण्डली हेर्नलाई चाहिँ अब तयारी पनि गर्नु पर्यो। अब विभिन्न आफूले अहिलेसम्म पढेका किताब, यहीँ पढेका, पहिला पढेका, अन्त पढेका किताबहरू पनि लिएर आएर हेरेर कुन भावमा के बस्दा कस्तो हुन्छ त्यो सबै हेरेर पनि गरियो। अनि मैले एक दुईचोटि चाहिँ त्यो तयारी नगरिकन नलेखिकन हेर्न त पहिला हेर्ने अनि त्यो नलेखिकन भन्न पर्यो भनेको अलिकति त्यो अलि राम्रो भन्न त अलिअलि भन्ने नि, तर भन्न खोजेको कुरो भन्दाखेरि यता उता त्यो ग्रहहरूको दृष्टि यताउति त्यो पुर्याउन सकिँदो रहेछ, दृष्टि त्यहाँ ठ्याक्क पुर्याउन सकिँदो रहेछ अनि पुरा हुँदो रहेछ। त्यही भएर फेरि भोलिपल्टदेखि मैले फेरि तयारी नै गरेर भने। लास्टसम्म आइपुग्दाखेरि चाहिँ अब कस्तो भयो भने अब केही साथीहरूले सोद्धाखेरि केही गर्दाखेरि नि अब कुण्डली त्यही अगाडि नै हुन्छ। अनि अब यस्तो के गर्ने अथवा यो भावमा पुग्दाखेरि के हुने भन्दाखेरि अब यो भावमा यस्तो हुन्छ अनि अब गुरुले अब यसो भन्नुहुन्छ होला भन्ने लाग्या हुन्छ अनि त्यही भन्नुहुन्छ क्या गुरुले। अब हामीलाई पनि अलिअलि अन्दाज हुने भइसकेछ भन्ने भयो क्या मलाई नि। त्यही भएर अब यो चाहिँ हामीलाई यो अनलाइन विधिबाट अब प्रत्यक्ष गएर पढ्न नै नपर्ने, अब समय आफैले मिलाएर पढ्न पाइने, जस्तो यो बेलुकाको टाइममा त प्रत्यक्ष गएरै पढ्ने भए त यतिखेर त पढ्न सम्भव थिएन नि। अब फेरि अब हाम्रो नेपालको पूर्वमा 5 थरदेखि कैलालीसम्मको साथीहरू हुनुहुन्छ। अझै हाम्रै ग्रुपमा पनि एउटा अमेरिकाको एकजना पनि हुनुहुन्थ्यो जस्तो लाग्थ्यो, अहिले त हुनुहुन्न। अब त्यसरी चाहिँ टाढा टाढाका सरहरूले अब आफ्नो टाइम मिलाएर पढ्न पाइयो। अनि फेरि यो सीमित सानो थोरै अवधिमै राम्रै अब हामीले अपेक्षित नै पाएको हो शिक्षा भन्ने मलाई लाग्छ। अब कतिपय साथीहरूले योभन्दा अब अगाडि जाने पनि कुरो गर्नुभएको छ। अब त्यो चाहिँ अब मैले चाहिँ के सोच्छु भने अब अझै हामीले अहिले यो 3 महिना सिकेको कुरोलाई अलिकति निखारौँ, आफ्नो आत्मविश्वास अझै बढाउँ, अनि त्यसपछि चाहिँ त्यो एडभान्स लिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। अहिले पढाएको छ त्यो निरन्तर पढ्दै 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 गयो भने त्यो आफूले आफ्नो चाहिँ त्यहाँ परिश्रम पुग्या हुँदैन। अनि त्यो गुरुबाट थोपरिरहँदाखेरि चाहिँ अनि त्यो भारी मात्रै हुन्छ कि जस्तो लाग्छ मलाई। त्यही भएर त्यो चाहिँ अलिक पछाडि गरौँ भन्ने जस्तो लाग्छ मलाई। यसरी पढ्न पाउँदा मलाई नि खुसी लाग्यो। अब यो 3 महिनाको अवधिमा चाहिँ फ्रुटफुलै जस्तो लाग्यो मलाई। अब मेरो टाइम चाहिँ खेर गएन जस्तो लाग्यो। अब सिधै भन्नुपर्दा अब यो के अरे दस्तुरी फी पनि त्यति तुलनात्मक रूपमा धेरै पनि होइन। अब के अरे सरल उसमै कममै हो हामीले सिक्न पाइएको। यो गर्दाखेरि अब गुरुले पनि अब फेरि गुरु चाहिँ अब राम्रोसँग सिकाउने, उहाँ चाहिँ एउटा अलिक गुरुको शिक्षकमा हुने कला चाहिँ हजुरसँगै छ। अब कुनै कुनै विषयमा शिक्षकहरूले अब पढाउँदा सोद्धाखेरि अलिकति कुनै त्यो नभनिदिने अथवा चाहिँ कुरो बङ्ग्याएर अब त्यो कुरो अब त्यस्तो गर्ने अलिकति रिसाउने त्यस्तो हुन्छ। अब हामीले कुनै कुरो देखेनौँ, त्यो सोधेको कुरो भन्ने त्यस्तो हुन्छ नि। कोही कोही त अब जाने पनि अथवा गाह्रो हुन्छ नि त विद्यार्थीलाई त यो कुरो सिक्न पाए हुन्थ्यो भन्ने हुन्छ। उहाँले चाहिँ कहिल्यै त्यस्तो गरिदिनु भएन। हामीले सिक्न खोजेको कुरो, हामीले सोधेको कुरो चाहिँ राम्रोसँग बुझाउने प्रयास गर्नुभयो, हामीले बुझ्यौँ पनि। फेरि यो चाहिँ कस्तो हुँदो रहेछ भने अब प्रत्यक्ष भौतिक रूपमै पढिन्थ्यो भने चाहिँ अब त्यो हामी जस्तो कोही दिन क्लास ढिलो जोइन गरियो भने त्यो ढिलो जोइन गरेको जति गयो नि त, त्यो कसैले सम्झेर पनि हुँदैन, कसैले दोहोऱ्याएर पनि भनिदिँदैन, दोहोऱ्याएर सम्भव पनि हुँदैन। कोही दिन एब्सेन्ट भयो भने त्यो फेरि त्यो त गइहाल्यो हाम्रो लागि त। अरूले त यसो यसो पढाएको थियो भन्नु, टिचरले यसरी यसरी पढाउनु भएको थियो, यो पढाउनु भएको थियो मात्रै भन्नुहुन्छ, डिटेलमा त थाहा हुँदैन। यहाँ चाहिँ अब प्रत्येक दिनको भिडियो अन हुन्छ, अनि त्यो भिडियो त भोलिपल्ट नि हेर्न सकिन्छ, अब अपलोड हुने बित्तिकै हेर्न सकिन्छ। अनि त्यसपछि त्यसले पनि त्यो कतिको क्लास चाहिँ छुटेकै अनुभव नहुने। अनि के अरे त्यही भएर त्यो यो पढाइ चाहिँ कम्प्लिट हुन्छ जस्तो लाग्यो। अनि फेरि अब त्यही भएर यो चाहिँ मलाई फ्रुटफुलै लागेछ। त्यो गर्दाखेरि नि अब गुरुले जति दिनुभयो, तर अब हामीले लिएर त्यसलाई व्यवहारमा उतार्ने, त्यो सिकेको कुरालाई अझै माझ्ने गर्न सकियो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लागेछ मलाई। अनि म चाहिँ अब मैले अघि नै भने म चाहिँ निजामती सेवामा हो। अब म चाहिँ अरू सरहरूले जस्तो अब यही ज्योतिषमै लागेर फेरि अब यही व्यवसाय अपनाउँछु भन्ने चाहिँ छैन। एक किसिमको यो ज्ञानको यो प्यास लाग्यो भएर यसलाई चाहिँ मेटाउन मात्रै अब के हुँदो रहेछ भन्ने जानेपछि त अब व्यवहारमा पनि उतारिन्छ। अब यो सम्बन्धी चाहिँ कतै समस्या पऱ्यो भने यो भने यस्तो हो नि, अब आफूले केही गर्दाखेरि नि कोही गुरुहरूसँग केही काम गर्नु पर्दा नि यो भने यस्तो हो नि भनेर भन्न सकिन्छ नि, त्यो आत्मविश्वास बढ्यो। यसले गर्दा चाहिँ त्यही भएर म चाहिँ अब साथीहरूसँग सम्पर्क भयो, अब यो हामी निरन्तरता दिनेछौँ। अब यसले गर्दा अब हाम्रो ज्ञानको वृद्धि भयो भन्दै अब मैले चाहिँ यति कुरो राखेँ गुरु।
हस्, धेरै धेरै धन्यवाद सौरभजी, यहाँले राखिदिनु भयो।
गुरु
यहाँले
निराजन सरको ऊ गयो, नेट गयो, सम्पर्कमा आउन सक्दिनँ भन्ने।
ए मैले त्यही भएर उहाँको लागि नै भनेर वेट गरेर बसिरहेँ। ल ठिकै छ, त्यस्तो छ भने उहाँ सहभागी हुन सक्नु भएन। सायद उहाँको पनि शुभेच्छा नै छ यो 3 महिने प्रशिक्षणप्रति उहाँ पनि आभार नै हुनुहुन्छ भन्ने नै बुझेको छु मैले। सौरभजीले जुन कुरा समेट्नुभयो एकदम एकदम राम्रो कुरा गर्नुभयो। अहिले यहाँ मैले खास अघिल्लो अघिल्लो ग्रुपहरूलाई पनि हुन्छ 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 भनेर लगाइरहेको कुरा पनि त्यो समय टाइम सारिरहेको पनि मुख्य कुरा यही नै हो। के 3 महिनाको पढेको जति पढ्नुभयो नि तपाईँहरूले, त्यसलाई तपाईँहरू फेरि पढ्नु, कति नयाँ कुराहरू भेट्नुहुन्छ, कति नयाँ कुराहरू अभ्यासै पुगेको हुँदैन। यो यति एकदम पर्याप्त हो। यति तपाईँहरूलाई पर्याप्त भइसकेपछि त्यो कुन किताब पढ्ने भन्ने त्यो हिसाबले त हामी तयार गर्छौँ, तर पनि तपाईँहरू आफैले हेऱ्यो भने अब पहिलाको जस्तो जमाना छैन। गुरुकुलमा गएर संस्कृतै अक्षरको अक्षर अक्षर फुटाएर होइन त्यो पदलाई अन्वय गरेर सम्बन्ध के सन्धि विच्छेदहरू गरेर त्यसरी अर्थ पद पदको अर्थ लाउनु पर्ने अवस्था छैन। अहिले त हरेक पुस्तकहरू पाइन्छ। अलिकति हिन्दीमा बुझियो भने पनि हिन्दी बुझ्ने मान्छेलाई त झन् कति छन् कति छन्, नेपालीमा चाहिँ अलिक पुस्तकहरू कम नै देखिन्छन्। अनि त्यस कारणले गर्दाखेरि अगाडि माथि जानको लागि केही गाह्रो छैन, तर मुख्य कुरा यतिमै तपाईँहरू अट्न सक्नु पर्यो। यो कुरामा चाहिँ तपाईँहरू क्लियर भएर जानुभयो भने आगामी क्लासहरू चाहिँ अत्याधिक तपाईँहरूको एकदम सहज हुन्छ। अनि अर्को कतिपय हामीसँग आउनेहरूले होइन फिजिकल क्लास नै पढ्ने, कुनै पनि हालतमा अनलाइन पढ्दै नपढ्ने, अनलाइन राम्रो हुँदैन भन्ने कतिपयको धारणा छ। तर मेरो धारणा पनि अहिले उहाँले भन्नुभएको जस्तै फिजिकल क्लासभन्दा यो ज्योतिष हाम्रो जुन पढाइ छ यो मैले चाहिँ अनलाइन एकदम प्रभावकारी देखेको छु। किनभने छुट्न कहिल्यै नछुट्ने भयो, आफूले छुटेको अवस्थामा पनि पढ्न पाउने भयो। त्यही कुरालाई क्लासमा पढाएको त सबै कुरा कहाँ याद हुन्छ र, बिर्सिहाल्छ नि। यसमा त त्यही कुरालाई दोहोऱ्याइ तेह्र्याइ हेर्न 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 पाइयो होइन। त्यो चाहिँ अब हामीले पनि त्यो अपलोड गरिदिएर तपाईँहरूलाई सुविधा दिएको कारणले गर्दा हो, त्यो नदिएको भएदेखि त अब सम्भव हुँदैन थियो, यो त्यस्तै नै हुन्थ्यो। तर यो हामीले भिडियो हेर्न पाउने भएको हुनाले एकदम प्रभावकारी मैले चाहिँ अनुभव गरेको छु। हामीले फिजिकल क्लासमा पनि लिएका छौँ, तर फिजिकल क्लासमा भन्दा यसमा बढी प्रभावकारिता देखेको छु कि केही न केही मान्छे हो होइन, केही न केही अब फिजिकल क्लासमा आउने भनेपछि 1 घन्टाको क्लास भएपछि 1-1.5 घन्टा त कमसेकम अर्को लाग्यो होइन, 1-1.5 घन्टा लाग्यो। अनि क्लासमा आइसकेपछि अब यहाँ त हामीले सिस्टमले होइन प्रविधि प्रयोग गरेर हाम्रो हिसाबहरू पनि सिधै सिधै यो पछि यो, यो पछि यो, यो पछि यो आउने भनेर राखेका छौँ। क्लासमा त त्यो हुँदैन। मेटी सिधै एकपटक फेरि यो हिसाब किताबको कुरा फेरि यसमा यहाँ गएर चाहिँ यतिमा बदलिने, यति सङ्ख्या पुगेपछि बदलिने, यहाँ गएपछि यति सङ्ख्या गएर बदलिने भन्ने आइदिन्छ। त्यो पनि एकैचोटिमा समात्न चाहिँ गाह्रो हुन्छ। जस्तो लग्नमा 12 आएपछि बदलिन्छ, स्पष्ट गर्ने हो भने ग्रह स्पष्टमा आएपछि 11 आएपछि बदलिन्छ। अब डिग्रीमा 60 आएपछि बदलिन्छ, अंशबाट राशिमा परिवर्तन हुनको लागि 29 भएपछि 30 को अवस्थामा यता अर्को राशि बदलिन्छ होइन। अब यी यावत कुराहरू फरक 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 छन्। अनि कतिपय अवस्थामा चाहिँ त्यही देखिन्छ क्या, त्यो फिजिकल क्लासमा गर्दा समस्याहरू चाहिँ देखेको।
ए मैले त यसो गरेछु भन्नुहुन्छ, त्यो अंशमा आएपछि के अरे राशिपछि अंशको इकाइ आउँछ, अंशमा आएपछि 3मा त्यसमा बदलिनु पर्ने, अब त्यसमा नि 60 गरिदिइसकेपछि अनि त्यो मेरो हिसाब मिलेन भनेर आइरहनु भएको छ। यहाँ त हेर्न पाइयो नि त, त्यही कुरालाई फेरि गरेर के भयो भनेर चाहिँ तुरुन्तै सोधिहाल्न पनि पर्ने अवस्था भएन, सोद्धा पनि पाइयो। तर फिजिकल क्लासमा त त्यस्तो अनुभूति होइन। एक दिनको हिसाब छुटेको मान्छेहरूको अनि हायल कायल भइदिनुहुन्छ उहाँहरू, ला कहाँ पुग्या कहाँ पुग्या, पुग्या थोरै अगाडि बढ्या। तर त्यो नयाँ नयाँ ठ्याक्कै जेरोबाट आएको मान्छेलाई त घडी पला भनिदिने बित्तिकै नयाँ भइहाल्यो अब, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ फिजिकल क्लासभन्दा यो हाम्रो अनलाइन क्लास एकदम उपयोगी देखेको, निकै प्रभावकारी पनि देखेको र जतिले अध्ययन गर्नुभएको छ उहाँहरू सबैजना अहिलेसम्म चाहिँ हाम्रो यो अन्तिम समीक्षात्मक क्लासमा चाहिँ कसैले पनि योभन्दा यसरी उपस्थित भएर पढेको भएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ कसैको पनि छैन। सबैको एउटै धारणा छ, यहाँ पढेर चाहिँ बढी बुझियो बरु। यसरी चाहिँ हामीले बरु क्लासलाई फेरि दोहोऱ्याइ तेह्राइ हेर्न पायौँ, हामी अझै प्रष्ट भयौँ। क्लासमा पढ्न परेको भएदेखि चाहिँ यो अवस्था चाहिँ हामीलाई गाह्रो पर्थ्यो भन्ने धेरैको अनुभूति नै छ। निराजनजी आउनुभयो, म त्यसपछि केही कुरा राख्छु। निराजनजी सम्भव हुन्छ भनेदेखि भिडियो अन गर्नु परेन, अफ नै गरेर भए पनि माइक अन गरेर आफ्नो परिचयसहित यो 3 महिने अनुभूति राखिदिनुहोस्। निराजनजी सुन्दै हुनुहुन्छ?
धन्यवाद गुरु, मेरोमा यो इन्टरनेटमा अलिकति समस्या।
हजुर
हजुर सुन्दैछु गुरु, मेरो आवाज आएको छैन
सुनिएको छ।
अहिले? सुन
अहिले भनेको चाहिँ आयो, त्यसपछि फेरि कट्यो क्या।
गुरु, मेरोमा अलि इन्टरनेटको समस्या भइरहेको हो कि जस्तो भइरहेछ अहिले। अहिले सुन्दै हुनुहुन्छ?
संक्षेपमा राखिदिनुहोस्, सुनिएको छ।
धन्यवाद गुरु। गुरु लगायत सम्पूर्ण मित्रहरूलाई नमस्कार। यो हाम्रो 3 महिनाको कक्षा आज सम्पन्न हुँदैछ। मेरो यो इन्टरनेटमा अलिकति समस्या भएको हुनाले गर्दाखेरि धेरै पृष्ठभूमिमा म गइनँ। समग्रमा अगाडि साथीहरूले भन्नुभएका कुराहरूमा मेरो पूर्ण समर्थन। अब यो 3 महिनाको समयमा हामीले पनि ज्योतिष विज्ञान विषयमा केही जान्ने सिक्ने मौका पायौँ। त्यसको लागि यो अवसर प्रदान गर्नुहुने गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र र बलराम गुरुलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र अगाडि मित्रहरूले भन्नुभयो चाहिँ आगामी दिनमा एडभान्स कोर्सहरू हुने भए भने जानकारी उपलब्ध गराइदिनु भए म आफू पनि अझ अध्ययन गर्न इच्छुक छु। र यो एकदमै सिक्नुपर्ने कुरो र समयले पनि साथ दिएको, प्रविधिले साथ दिएको कारणले गर्दाखेरि चाहिँ यो मौका जुर्यो र गुरुसँग लगायत एकदमै साथ सहयोग गर्नुहुने धेरै मित्रहरूसँग भेटघाट हुने मौका जुर्यो। मित्रहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र नृप सरले त विशेष गरेर धेरै नोटहरू पनि उपलब्ध गराउनु भएको छ अरू अरू पनि, त्यसको लागि उहाँलाई अझ विशेष धन्यवाद दिन चाहन्छु। र पूर्ववक्ता मित्रहरूले भनेका सम्पूर्ण कुराहरूमा समर्थन राख्दै मैले यति नै भनेर टुङ्ग्याएँ गुरु। हवस्, धन्यवाद।
धेरै धेरै धन्यवाद निराजनजी। यहाँ पाँच थरतिरबाट हुनुहुन्थ्यो क्या, अलिकति इन्टरनेटको समस्याले गर्दा यहाँले आफ्नो कुरा धेरै कुरा राख्न पाउनु भएन, तैपनि ठिकै छ, हाम्रो समय पनि धेरै नै भइसकेको छ। उहाँ पनि एकदम यो प्रशिक्षणदेखि निकै खुसी नै हुनुहुन्छ भन्ने नै बुझियो। र साथसाथै यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। 3 महिनासम्म अन्य साथीहरू जस्तो यहाँहरू बिचमा भागिदिनु भएन, होइन? यो आउँछ यस्तो। एकजना हुनुहुन्छ, जे होस् भ्याली बाहिर, उपत्यका बाहिरै नै हो, तर नजिकैको जिल्लामा हुनुहुन्छ। उहाँले 3 महिना पढ्नुभयो, अलिकति शिक्षाको हिसाबले उहाँ अलिक कमजोर नै हुनुहुँदो रहेछ। कमजोर भनेको पढाइ बिचमा छोड्नु भएको रहेछ। तर उहाँले छोडे पनि उहाँले चाहिँ यो क्लास म सक्छु र भन्नुभयो, सक्नुहुन्छ भने उहाँलाई तैपनि अलि आफूलाई ढुक्क भएन। एकचोटि कार्यालयमा आएर भेट्नुभयो, सक्नुहुन्छ जोडिनुहोस् भनेको जोडिनु भयो। सुरु सुरुमा उहाँलाई पनि त्यस्तै लाग्यो, भन्नुहुन्थ्यो कि पछि म यो सक्दिनँ गुरु भन्ने नै लाग्यो मलाई भनेर भन्नुहुन्थ्यो। होइन, धैर्यता गर्नुहोस् भनेको उहाँले बस्नुभयो। उहाँलाई त्यस्तो त्यस्तै लागिरहेको थियो। अहिले सबैभन्दा पहिला मैले हाम्रो यो उसबाट प्रशिक्षण कतिपय ज्योतिष कार्यालय खोलिरह सक्नुभएका गुरुहरूले पनि आएर लिनुभएको छ, कतिपयले खोलेरले पनि लिनुभएको छ। उहाँ त्यस्तो भन्नुहुन्थ्यो कि उहाँले त्यस्तो भनेको व्यक्तिले पछि कार्यालय खोलेँ भनेर भन्नुभयो, असाध्यै खुसी लाग्यो। खोल्न चाहिँ आफ्नै घरमै खोलेँ मैले, मेरो घर बजारमै छ, अनि मैले ज्योतिष कार्यालय खोलेँ गुरु, म हजुरलाई भेट्न आउँछु भन्नुभयो होइन। अब भेट्न आउने त आफ्नो ठाउँमा छँदैछ, आउँदा खुसी नै हो भेटघाट हुँदा त। तर जे हो भने मलाई त्योभन्दा पनि बढी खुसी चाहिँ उहाँले अब बिचमा म सक्दिनँ गुरु भनेर लागेको थियो, यो हिसाब किताब म केही बुझ्दै बुझ्दिनँ होइन भनेर भन्नुभएको मान्छेले कार्यालय मैले खोलेँ। त्यति मात्र होइन, उहाँले त उहाँको घर नजिकै एकजना ज्योतिष हुनुहुँदो रहेछ, एकदम अब पाएको नै हुनुहुन्थ्यो सायद। गुरु उहाँको गएको त केही पनि जान्नु भएकै रहन्छ, के के भन्नुहुन्छ भन्नुहुन्छ। अहिले त त्यहाँ आएको मान्छेहरूको सबैको नाम जुराइदिनु त मैले केही पऱ्यो भने कान्छा ल हेर त भनेर मलाई लाउनुहुन्छ भनेर भन्नुहुन्थ्यो कि। अनि त्यसरी ज्योतिष भनेर बस्नुभएको व्यक्ति मलाई त अचम्म लाग्यो भनेर भन्नुहुन्थ्यो। एकजना हाम्रो बुटवलबाटै हुनुहुन्थ्यो, पाल्पाकै हुनुहुन्थ्यो एकजना सर, उहाँ पनि हाम्रो प्रशिक्षण लिएपछि घर छेउमै त्यहाँ एउटा पूजा कि के रहेछ, त्यहाँ गएर एकजना गुरुले पात्रो लिइरहनु भएको रहेछ भन्नुभयो क्या, उहाँले सुनाउनु भएको अन्तिममा अनुभव पात्रोमा। अनि गुरु यो नाम कसरी निकाल्ने रहेछ भनेर सुनेको गुरु उहाँले 10 पटक पात्रो यता पल्टाउनुहुन्छ उता पल्टाउनुहुन्छ, यो यस्तो भन्नुहुन्छ के भन्नुहुन्छ भन्नुहुन्छ, पात्रो पल्टा पल्टै गर्नुभयो, उहाँले त्यति भन्न सक्नु भएन। त्यसरी पनि चल्दो रहेछ गुरु भनेर उहाँले भन्नुहुन्थ्यो क्या। पढेको 3 महिना नै हामीसँग पढ्नुभएको हो होइन। त्यस्तो मैले यहाँहरूलाई भने अब कसैप्रति त्यस्तो निन्दा गर्ने मनसायले होइन, कतिपय अवस्थामा चाहिँ ज्योतिषको भनौँ न सामान्यतया एकदम यो बेसिक लेभलको भन्ने नै हो भने तपाईँहरूले 3 महिनामा जति सिक्नु भएको छ त्यति पनि नलेज नहुने व्यक्तिहरू पनि ज्योतिष भनेर बस्नुभएको धेरै हुनुहुन्छ होइन। अब ए हामी त यतिमा पूर्ण भयौँ भनेर तपाईँलाई ढुक्क हुनुहोस् भनेको चाहिँ होइन, तर पनि हामीले 3 महिनामा जति सकिन्थ्यो होइन, सम्भव भएसम्म पर्याप्त मात्रामा सिकेका छौँ। कुनै पनि दिन हामीले फेरि कुनै पनि विषयलाई दोहोऱ्याएर चाहिँ गरेका छैनौँ। यहाँहरूको प्रश्न आएको खण्डमा चाहिँ त्यसलाई दोहोऱ्याएका छौँ। हरेक दिन हामीले नयाँ विषयलाई लिएर गएकै छौँ। हरेक दिन हामीले कुनै पनि समयलाई खेर नफ्यालिकन नयाँ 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 विषयमा लागेका छौँ। हो, त्यो बिचमा अलिकति ज्योतिषका किताबहरू पढ्ने बेलामा चाहिँ त्यो एकदम बोरिङ हुन्छ, हिसाब पनि एउटा पाटोले जान्छ सरसर्ती। त्यो किताब पढेको त्यो भनौँ न स्टार्टिङमा बुझ्या हुँदैन, तर फलादेश गर्दाखेरि त्यो किताबको सबै आउँछ। अघि भन्नुभएको थियो एकैचोटि आउने रहेछ, एकैचोटि आउँछ। त्यसपछि अनि हामीलाई त्यसको महत्त्व थाहा हुन्छ, अनि त्यो फेरि फेरि पढ्दा ए यो कारणले यो, यो कारणले यो भन्ने जस्तो लाग्छ। तपाईँहरूको अभ्यास, तपाईँहरूले यसलाई जति पटक दोहोऱ्याइ तेह्र्याइ पढ्नुहोस्, तपाईँहरूलाई त्यो नयाँ लागेको लागै हुन्छ। तपाईँहरूलाई अब ढुक्क भयो, मैले चाहिँ यो मान्छे यसरी हेर्दाखेरि चाहिँ मैले चाहिँ फट्याइ गरेको हुँदैन भन्ने जस्तो तपाईँहरूलाई लागिसकेपछि अनि बल्ल तपाईँहरू त्यतिमा पूर्णता भएपछि त्यहाँभन्दा माथिको स्टेप त आफै आउँछ क्या। अनि एउटा बाटो कोरिसकेपछि बाटो पनि तपाईँहरूले एकदम सही हिसाबले नै कोर्नुभएको छ। जस्तो हामीले तपाईँहरूलाई अघि भन्नुभयो नि सकिन्छ, फलादेशको हामीले पाटो सिकेको त 2 महिना त हो नि, 2 महिना पनि होइन, अझ किताब पढेको नत्र फलादेशकै गरेको भने त हामीले लगभग 15-20 दिन हो हामीले फलादेश नै गरेको भनेको त। फलादेश
15 दिन लागि।
15 दिन हो मात्रै हो। तर त्यसको लागि म्याटर त चाहियो नि। अब कुण्डली चाहिँ हेर्ने बनाउँदा सफ्टवेयरले बनाइदिन्छ। आजकलको अब कतिपय अवस्थामा फरक पनि आएको हुन्छ, के कारणले फरक भन्ने कुरा आफै पनि देख्न सकिन्छ। अनि भन्न चाहिँ भन्ने अब त्यो बेसिक लेभलै थाहा छैन के किन ग्रह बस्यो, के कारणले बस्यो भन्ने कुराको अन्दाजै हुँदैन। अब तपाईँहरूलाई फलादेश गर्दा जसरी ढुक्क हुन्छ यो कारणले यहाँ बसेको छ भन्ने कुरा जसरी थाहा हुन्छ, हिसाबले आफैले गरेर लिएर आइएको छ नि त। अब अन्य कुरा अन्य कुण्डलीहरू देख्दा पनि तपाईँहरूलाई आत्तिनुपर्ने अवस्थाहरू आउँदैन होइन। त्यस कारणले गर्दाखेरि तपाईँलाई यो सबै बेसिक लेभलदेखि नै लिएर आएको लगभग लगभग यही कोर्सलाई हामीले बुझेका थियौँ होइन। यो कोर्सलाई नै दुईटा हिसाबको कोर्स बनाएर पनि अरूहरूले कसैले सञ्चालन गर्दा चाहिँ त्यो भन्नुभएको छ। बेसिक लेभलमा चाहिँ पात्रोहरू हेर्न सिकाउने पाटो, एडभान्स लेभलमा चाहिँ फलादेशको पाटो सिकाउने। त्यो कुरा त हामीले समेटेको नै यहीँ त हो नि है। तर अब हजुर
गुरु यो लेभल हजुरले पढाउनु भयो नि,
हजुर
यो लेभललाई एडभान्स भनेर पढाएका छन्
धेरैले
हो। तल्लो मैले त पढेर आएको कुरो, मैले पढेको, मैले त्यही भने नि त 2 वर्ष लगातार अध्ययन गरेको, अहिले पनि मैले केही पनि जानेको छैन होइन।
हो
अनि त्यहाँ चाहिँ पात्रो हेर्ने, राशि चिनाउने, अर्को अर्को गर्ने गर्ने 3 महिना गर्ने, फी पनि हजुरले लिएको एकदम राम्रो फी हो, धेरै फी भन्न मिल्दैन, त्यो धेरै बढी लिनुभएको होइन होइन।
हाम्रोभन्दा महँगो महँगो फीमा छ, मलाई थाहा छ।
थाहा थाहा छ, किनभने मैले त महँगो फीमा पढेको छैन,
हजुर,
तर मैले योभन्दा अर्कोमा हाम्रो नारायण प्रसाद निरौला सरले पढाउनु भएको ग्रुपमा मैले पढेको छ
ए हजुर हजुर,
होइन, त्यो भएर त्यस्तो छ, फी पनि महँगो होइन। अनि हामीलाई त्यही त भने नि त हजुरले अहिलेको अब मैले थोरै थोरै टाइमले जुन अहिले जनरली ज्योतिषी भनेर ठगहरू बसेका छन् नि, ती ठगभन्दा त हामी धेरै माथिको कुरा पढेका छौँ, बुझिहाल्यौँ भन्न अहिले भन्न मिल्दैन, पढेका छौँ, त्यसैलाई नै औँल्यायो भने हामी धेरै कुरा सिक्नेछौँ। लघु पाराशरी त योभन्दा अगाडिको मान्छेहरूले कसैले सोध्यो भने मैले धेरैजनालाई सोधेँ, चिना हेर्ने व्यक्तिलाई, लघु पाराशरी पढ्नु भएको छ, अनि त्यसपछि त्यो अर्को त्रिकाल जन्मकुण्डली पढ्नु भएको छ, छैन। लघु पाराशरी भनेको के हो? नर्मल्ली 90% पुराना मान्छेलाई थाहा छैन गुरु, मेरो एनालाइसिसमा है।
हो त्यस्तै नै हो हजुर।
त्यो भएर
पढाइ एकदम प्रभावकारी भएन भन्ने मैले बुझेको छु। अनि हामीले फी पनि त्यस्तो धेरै राखेको होइन, एक दुईवटा मेरो आफ्नै अनुभव के यो हामीले जस्तो क्लासमा एक दुईजना जस्तो आचार्य पढेका नै भाइहरू हुनुहुन्थ्यो, फलादेश गर्न जान्नुहुन्न उहाँहरूलाई पनि, र केही अलिकति नजिक भएका व्यक्तिहरूले कार्यालयमा आएर लौ रिक्वेस्ट गरेर गर्दाखेरि चाहिँ ल हुन्छ भनेर भनिदिएको अवस्था थियो कि सुरु सुरुमा, ल पढ्नुहोस् न त, तपाईँहरूले पढ्नुहुन्छ नि राम्रोसँग पढ्नुहोस् भनेर उहाँहरूलाई बिना शुल्क नै पढाउनलाई चाहिँ गरियो। तर के भइदिँदो रहेछ भनेदेखि त्यो पढिदिउँ न आफ्नो जाने केही होइन भने जस्तो हिसाबले चाहिँ बस्ने भइसकेपछि त्यस्तो व्यक्तिले केही नजान्दो रहेछ। सबैभन्दा जसलाई सहुलियत दियो त्यस्तै व्यक्ति चाहिँ सबैभन्दा चाहिँ ऊ बिचैमा कोहीले बिचैमा छोडिदियो, कसैले अन्तिमसम्म त्यो मतलबै छैन कि जस्ता तस्तै, किनभने त्यो आफ्नो केही परेको छैन अनि ए बस्दिउँ त के जान्छ र भनेर पढ्नेले चाहिँ फेरि पढ्दैन, त्यो चाहिँ पक्का कुरा। अनि हामीले त्यस कारणले गर्दा शुल्क त्यति धेरै चल्को हुनै नसक्ने पनि राखेको होइन। यति शुल्कमा चाहिँ यो स्तरीयता अब मैले आफ्नो भएर घमण्ड गरेको होइन, होइन जस पाउनको लागि पाइँदै पाइँदैन त भन्दिनँ, तर मुस्किल नै हो हुन चाहिँ है। 3 महिनाको प्रशिक्षण सम्पन्न भयो, यहाँहरू पनि ले पनि राम्रोसँग साथ दिनुभयो, धेरै धेरै धन्यवाद। जो जो साथीहरू छुट्नुभयो यहाँहरूले हाम्रो यो फेस के अरे युट्युबको उसलाई पनि लाइक गर्नुहोस्। अब हाम्रो प्रायः जसो भिडियोहरू प्राइभेटहरू नै हुन्छन्, केही त्यस्ता उपयोगी सामग्री हामीले पब्लिक गऱ्यौँ भनेदेखि तपाईँहरूलाई आइहाल्छ। फेसबुकको पेजलाई पनि लाइक गर्नुहोला, यहाँभन्दा माथिका केही कोर्सहरू आए भनेदेखि आउँदाखेरि तपाईँहरूलाई जानकारी हुन्छ। पेजमा यसो आफूलाई केही न तपाईँहरूलाई केही शङ्का भएका कुराहरू केही सोध्नु पर्दाखेरि पेजमा यहाँहरूले कुरा राख्नुहोस्, पेजबाट आफै समाधान खोज्नुहोस्, तपाईँहरूले नै दिमाग खियाउनुहोस् होइन, मैले भनिदिनु भन्दा पनि तपाईँहरूले नै दिमाग खियाइसकेपछि तपाईँहरूलाई तैपनि केही पनि निस्केन भने अनि गुरु भन्नुहोस्, त्यसपछि म तपाईँहरूलाई त्यसको समाधान के हुनसक्छ, त्यो के हो तपाईँले सोध्नुभएको क्वेसन समस्या भनेर भन्छु। मुख्य चाहिँ आफै समस्यासँग जुझ्नै पर्छ, यो के हो भन्ने कुरा आफैले तपाईँले दिमाग चलाउनु भयो भने तपाईँहरूले त्यो दिमाग चलाइले अरू अरूमा पनि काम गर्छ होइन। माथिल्लो लेभलमा त जानले समस्या यही कुरामा चाहिँ हामी खेल्न सक्यौँ भनेदेखि यसले माथिल्लो लेभलमा लिएर जानको लागि हामीलाई त्यस्तो समस्या पर्दैन, हामी जान सक्छौँ भन्दै यो 3 महिनासम्मको अवधि यहाँ हामीले गऱ्यौँ। अब अन्तिम दिन अन्तिम कक्षा भयो। अब के अरे कोर्सको हामीले कहिले पनि कोर्स कम्प्लिट गर्ने हिसाबले हामी जाँदा पनि गएनौँ र प्रमाणपत्रको उद्देश्यले पनि हामी गएका होइनौँ। तैपनि अन्तिममा अब यत्रो पढियो, एउटा प्रमाणपत्र हुँदा राम्रो भन्ने कुरा सबैको मनसाय नै हुन्छ। त्यसको लागि चाहिँ कहिले गर्ने के गर्ने ग्रुपमा छलफल भइरहेको बुझेको छु मैले होइन। यहाँहरूले चैतको पहिलो हप्ताभित्र चाहिँ को समय चाहिँ कहिले हुनसक्छ त्यो चाहिँ ग्रुपमा जानकारी गराउनुहोस्। यहाँहरूले भन्नुभएको समयलाई म समय मिलाउँदछु। त्यसपछि चैतको पहिलो दोस्रो हप्तापछि चाहिँ मेरो समय पनि अलिकति मिल्न गाह्रो गाह्रो नै हुन्छ होइन, त्योभन्दा अगाडि चाहिँ म मिलाउन सक्छु। यहाँहरूले ग्रुपमा सल्लाह गर्नुहोस्। धेरै धेरै आभार व्यक्त गर्दै अब यहाँबाट हामी छुट्टिएको चाहिँ होइन, यो सम्बन्ध चाहिँ हाम्रो जोडी नै रहोस् होइन। यहाँहरूले पनि यहाँबाट क्लास सिद्धियो भन्ने नसोच्नुहोस्, यहाँबाट चाहिँ हाम्रो अब अगाडि बढ्यो, अब चाहिँ आफैले डटेर अगाडि बढ्नुपर्ने बेला आयो भनेर चाहिँ सम्झेर त्यसरी अगाडि बढ्नुहोस् भन्दै सबैजनालाई नमस्कार, नारायण।
हस् नमस्कार सर।
हस्, नमस्कार।
नारायण गुरु।